नमस्ते साथीहरू, आजको पोडकास्ट सिरिजमा तपाईँलाई स्वागत छ। आज चाहिँ शीतल गुरागाई हुनुहुन्छ हामीसँग, तपाईँहरूको साथी, स्टुडेन्ट, कतिजनाले दिदी पनि भन्नुहुन्छ है, कति क्लास फ्रेन्ड पनि हुनुहुन्छ होला। आज हामीले अब सँगै सिकेको, अगाडि बढेको एउटा एक्सपिरियन्स चाहिँ क्याजुअल टाइपको पोडकास्टमा सेयर गर्ने भन्ने हाम्रो जमर्को छ। Let's see, त्यस्तो तयारी केही छैन, हामी गफगाफबाटै सुरु गर्छौँ। अनि शीतल, बेसिक इन्ट्रोडक्सनबाट सुरु गरौँ न त है।
नमस्कार सबैजनालाई, मेरो नाम शीतल गुरागाई।
नमस्कार।
अहिले हाल चाहिँ म काठमाडौँतिर बसिरहेको छु।
कति साल अगाडिदेखि भेटघाट भएको त हाम्रो? कहाँ भेटघाट भयो, यसो खोतलौँ न पुरानो कुराहरू।
हाम्रो त सर 2018तिर भएको हो।
ए
अब सुरुमा कनेक्ट हुँदा त फेसबुकबाटै हो, अनि पछि लाइभमा भेटेको भनेको चाहिँ हाम्रो त्यो आरएससिआरसीको बुट क्याम्प भएको थियो पूर्वाञ्चलमा।
पूर्व, त्यो पहिलो नै भनौँ न, त्यति एउटै मात्रै लिन पाएँ मैले, त्यहाँदेखि अगाडि भएन।
त्यति बेला हजुर
अनि सही हो। अनि त्यति बेला कति दिन चाहिँ पढ्यो त हामी?
हामी 2 दिन पढ्यो होइन सर। अनि अब सुरुमा यति दिन उति दिन भनेर त्यो फिक्स भएको थिएन नि त बुट क्याम्प, यति यति आवर्सको भनेर मात्रै थियो। अनि पछि त 2 दिन रहेछ अरे, कस्तो अचम्म लाग्यो क्या। यसरी क्यालकुलेट गर्दा त यत्रो दिन एक दिनमा कसरी पढ्न सकिन्छ यत्रो घन्टा। हामी त यस्तो छक्क परेको थियौँ कि है, अब त्योभन्दा अगाडि कहिले नसुनेको क्या त्यस्तो यति आवर्सको यति आवर्सको प्रोग्राम भनेर कहिले थाहा थिएन। भयो भने नि एक दिनको
त्यति बेला ह्याकथन स्याकथनको पनि खासै ट्रेन्ड थिएन है?
थिएन, अलिअलि बुट क्याम्प थियो अनि एक दिन दुई दिनको हुन्छ भन्ने हुन्थ्यो, तर यस्तो फिक्स यति घन्टाको भनेर सुनेको थिएन क्या।
थिएन।
अनि त्यो यति आवर्सको बुट क्याम्पहरू भनेर चाहिँ फर्स्ट टाइम नै त्यतिखेर सुने हो। अनि अब आफूले पढियो पनि भनौँ न त्यतिखेर।
मजा आयो। अनि कम्प्युटर फर्मेट गरेर विन्डो उडाएर कतिचोटि लिनक्स हाल्यो? केही त गरियो होला सिकेर।
मेरो त यति धेरै प्रब्लम आउने क्या सर, त्यतिखेरै त्यही प्रब्लम आएको आइ आएको आइ। अनि हजुरले अब सुरुमा फेसबुकमा कनेक्ट भएपछि कम्युनिटीहरूमा हालिदिनु भएको थियो होइन, अनि धेरैजनाले हेल्प पनि गर्नुभयो क्या, तर पनि त्यो सल्भ नै भएन, सल्भ नै भएन।
हजुर।
लास्टमा हजुरले आफैले नै कलमा आएर गाइड गरेर बनाइदिनु भएको थियो।
मैले चाहिँ बिर्सेँ है कति बेर गरेको।
जस पुरै स्टेपै याद भइसकेको थियो कि त्यो फर्मेटहरू गर्ने स्टेपै मलाई त
मैले चाहिँ कति बेर गाइड गरेँ चाहिँ बिर्सेँ, तर पनि खुसी लाग्यो सम्झाउँदाखेरि, हेल्प गर्न पाएछु, खुसी लाग्यो।
गर्नुभएको थियो। हजुर हजुर, कसैबाट नभएपछि अनि लास्टमा हजुरले नै गर्नु परेको थियो क्या।
अनि गुड गुड। अनि अब त्यस पछाडि कहिले चाहिँ हामी पढ्यो, यसो भनिदिउँ न थोरै आइडियाहरू। तिमी त कम्युनिटीमा पनि इन्भल्भ छौ होइन, वेबसाइट यताउता अरू ग्राफिकको कुराहरू सकेसम्म हेल्प गरिरहेछौ होइन।
हजुर हजुर हजुर
हुन त सबैजनाले एक्टिभली हेल्प गरेका छ नि त, तिमीले चाहिँ देखिन्छ अब तिम्रो होइन सोसियल मिडिया प्रोफाइलतिर देखिन्छ मेहनत गरिरहेछौ। अनि कहिलेको हाम्रो यो 2026को फर्स्ट ब्याच थियो है सिसिएनएको,
हजुर
कि 25को लास्टबाट हो यो?
25को लास्ट हो कि I think,
25को लास्टबाट हो।
एक्ज्याक्ट त याद छैन, जे होस् 8-9 महिना त नि भइसक्यो हामी पढेकै।
अनि भयो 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 भयो। अनि के के पढ्यो त, कस्तो भयो, कतिको दिमाग खराब भयो धेरै कन्टेन्ट पढेर?
सुरुमा त त्यो भिडियोको लेन्थ देखेर छक्क परेको थिएँ होइन, 6 घन्टा 6 घन्टाको छ ल कसरी पढ्ने होला जस्तो लाग्थ्यो। तर पढ्दै गएपछि त कस्तो मजा आउँदो रहेछ कि त्यो टाइम गएको नि थाहा नहुने, अनि एक दिनमा नि भ्याइन्थ्यो रहेछ कि त्यत्रो 6-6 घन्टा। त्यो त कहिले त्यसरी पढेको थिएन, फर्स्ट टाइम हो। 6 घन्टा पढ्दा पनि त्यो दिक्क नलाग्ने क्या, रमाइलो हुने, अझै पढौँ अझै पढौँ जस्तो हुने क्या।
इन्ट्रेस्ट भएर नि होला सायद, इन्ट्रेस्ट भएर। अनि तिमी त वेब स्वेब पनि गर्ने, यताउता ग्राफिकहरू अरू अरू कुरा पनि गर्ने, अनि यो नेटवर्कको फाउन्डेसनमा चाहिँ कहाँबाट इन्ट्रेस्ट आएको नि यसरी?
हजुर, मलाई इन्ट्रेस्ट चाहिँ पहिलेदेखि थियो सर होइन। अनि हजुरले अब पहिला भन्नुहुन्थ्यो नि त, त्यो एउटा लिस्टै दिनुभएको थियो हजुरले होइन, A plus N plus S plus यसरी पढ्नुपर्छ भनेर। अनि इन्ट्रेस्ट त त्यो थियो, आइडिया थिएन। अनि ए प्लसको भिडियोहरू हेर्दै थिएँ मैले, पढ्नु पऱ्यो अब चाहिँ भनेर। अनि त्यो भिडियो हेर्दा त खालि अब त्यहाँ डिभाइसेसहरू मात्रै देखाउँछ, अब कहिले आफूले चलाएको छैन होइन, अब कसरी एक्सेस पाउने डिभाइसको केही आइडिया भएन। त्यत्तिकै त्यत्तिकै भयो कि त्यो इन्ट्रेस्ट त्यही मरेर गयो क्या मेरो, मैले त्यसलाई अगाडि लान सकिनँ। अनि इन्ट्रेस्ट चाहिँ थियो, अनि पछि हजुरसँग फेरि रिकनेक्ट भएपछि चाहिँ अनि कम्युनिटीहरूको साथीहरूसँग भेटेपछि भनौँ न अझै त्यस पछाडि चाहिँ मलाई आफै पढ्न मन लाग्यो। अनि मैले हजुरलाई रिच आउट गरेको थिएँ, मलाई चाहिँ पढ्नु पऱ्यो, कसरी पढ्ने गाइड गरिदिनु भनेर भनेको थिएँ।
अनि त्यसरी चाहिँ मेरो सिसिएनएको जर्नी चाहिँ सुरु भएको।
भनेपछि हामी 8-9 महिना पढियो।
पढियो सर, मजाले।
आमामामा, 8-9 महिना त गयो झन्डै एक वर्ष हुन लाग्यो त।
त्यो अनएक्सपेक्टेड नै पढ्यो। हो।
के के सिक्यो त यसमा? कति कुराहरू सिक्यो? पढ्ने कुरा त धेरै कुरा छँदैछन्, साइनिङ गर्ने कुराहरू त आफ्नो ठाउँमा छ। के के कुरो चाहिँ सिक्यो त?
हजुर,
के के कुराहरू एक्सप्लोर गर्न पाइयो?
पढाइ मात्रै भनेर भएन होइन, पढाइ बाहेक पढाइको त छँदैछ, तर त्यो बाहेक चाहिँ अब माइन्डफुलनेसको कुराहरू होइन, हजुरले लिनु पनि भएको थियो एकचोटि शनिबार शनिबार सेसन गर्ने कुराहरू, अनि अब यसरी डिस्कसनमा आएर साथीहरूसँग बोल्ने, आफूले जानेको कुराहरू सेयर गर्ने, अनि त्यस पछाडि बिचमा हाम्रो अरू के के सेसनहरू पनि भयो नि त, सिभीको एआई युज गरेर, त्यस पछाडि इन्टरभ्यू प्रिपरेसनहरू, धेरै कुरा सिक्न पाइयो। जस अब भन्नलाई चाहिँ सिसिएनए पढ्छु भनेर छिरेको, तर अब हजुरसँग कनेक्ट भइसके पछाडि चाहिँ जे पनि पढ्छु भन्दाखेरि पढ्न पाइन्छ।
अनि रिसोर्स कतिको अभाइलेबल भयो? आफूले टाइम म्यानेज गरेर पढ्दाखेरि कतिको ग्रोथ गर्न सकिने रहेछ?
रिसोर्सेस त यति धेरै छ, अब त्यो पढेर लाइफ टाइममा नि नसकिने गरी छ होइन। अनि अहिले त अब यही भिडियो नै हामीलाई इनफ नै हुन्छ सुरुमा बेसिक पढ्नेहरूको लागि त। भिडियो नै यति धेरै लामो लामो लेन्थको छ, प्लस एकदम डिटेलमा छ क्या, त्यो अरू कहीँ पनि भेटिँदा नि भेटिँदैन। रिसोर्सेस त छ मसँग, हजुरले दिनुभएको टन्नै छ, मिल्दा यसो टाइम मिलाएर हेर्दै चाहिँ छु बेला बेला भनौँ न।
अनि हाम्रो ग्लोबल डिस्कसनमा साथीहरूसँगको क्लासको डिस्कसनमा केही त्यस्तो मोमेन्टहरू जुन चाहिँ सम्झिनै पर्ने खालको केही त्यस्तो रमाइलो त्यस्तो केही छ कि ट्रबल सुटिङ अथवा केही त्यतिकै गफ गाफ हुन्छ कोही बेला होइन, नयाँ एक्सपिरियन्स मान्छेहरू वर्किङहरू आएर आफ्नो कुराहरू टन्नै सेयर गर्नुहुन्छ, जस त्यो कुराहरू छ भित्रभित्रै। के के कुरा चाहिँ इन्जोय भएको छ त एकदम बिर्सिन नमिल्ने खालको यस्तो फन्नी होइन, अलिकति टाउको दुखाइको क्षणहरू हुन्छ नि त, जे पनि हुनसक्छ नि होइन। त्यहाँ त म प्रेजेन्ट थिइनँ, त्यो डिस्कसनहरूमा त म खासै हुन्न, 15-15 दिनमा मैले गर्ने हो नर्मल्ली। अनि कस्तो कस्तो छ त त्यस्तो मोमेन्टहरू यसो सेयर गरौँ न, साथीहरूको नाम पनि लिउँ, कतिजनाको सम्झिन सकिन्छ भने के छ त्यस्तो?
सुरुमा चाहिँ हाम्रो इन्टरनल डिस्कसनको भन्छु ल। हामी अब बस्नु त सुरु सुरुमा बस्ने भनेको हामी लाक्पा सर अनि नवीन, प्रभा, सुरुमा त लगभग सबैजना नै आउनुहुन्थ्यो, पछि बिचमा गायब भयो होइन। अनि एक दिन चाहिँ अब सर हजुरले हामीलाई एउटा इथर च्यानलको भिडियो दिन छुटाउनु भएको रहेछ होइन।
ला।
अनि कहाँबाट क्लासमा नवीनले आएर क्लासमा सोध्नु भयो क्या हजुरलाई, अन्त पुरै क्लास नै त्यो टपिकमै गयो, हामीलाई थाहा छैन यो टपिक पनि छ भन्ने थाहा छैन क्या। अब उहाँले कहाँबाट पढेर आउँदै आउनुभयो। अनि त्यस पछाडि अनि त्यहाँदेखिको डिस्कसन क्लासमा चाहिँ जहिले हामीले नवीनलाई जिस्काउने क्या, तपाईँ चाहिँ कहाँबाट सरले दिँदै नदिएको टपिक पढेर आउने अनि हामीलाई चाहिँ फेरि केही आउँदैन भनेर भन्ने भनेर, त्यो चाहिँ म कहिले बिर्सिनँ क्या।
त्यस्तो छुपा रुस्तम रहेछन् है, त्यस्तो छुपा रुस्तम टपिक चाहिँ परेछ।
त्यहाँदेखि चाहिँ इथर च्यानल भन्ने बित्तिकै नवीनको याद आउँछ क्या मलाई चाहिँ। अनि अब अरू हेल्पफुल सबैजना हेल्पफुल हुनुहुन्छ, लाक्पा सर हुनुहुन्छ।
तर नवीनले इथर च्यानलकै काम पनि गर्छ, सबैलाई जोडेर बन्डल गर्ने काम गर्छ होइन, कनेक्ट गर्ने नि मान्छे हो।
त्यो टपिक भन्ने बित्तिकै आउँछ, नवीनको याद आउँछ।
अनि
अनि लाक्पा सरले चाहिँ अब बिचमा धेरै ग्यापहरू हाम्रो भइराख्दा पनि सबैजना मिलेर अगाडि बढ्नुपर्छ भनेर सबैजनालाई जे होस् जोड्न कोसिस धेरै गर्नुभएको हो।
सही हो। म्युटमा जाउँ न साथी को एकजना।
अनि धेरै हेल्प गर्नुभएको छ लाक्पा सरले पनि हामीलाई। अब सबैजना हामी केही कुरामा अड्किहाल्यौँ भने नि उहाँ त जानी जानी सुरुमा हामीलाई फसाउने हो, अनि नभन्ने क्या गल्ती भएछ भने नभन्ने फसाउने, अनि ल कहाँ गल्ती छ भन्नु त भनेर भन्ने सुरुमै, कहाँबाट थाहा हुन्छ होइन त्यसरी त। अनि हाम्रो सबै अलमलकै अक्कल मक्क हुने सबैजना।
पुरै ट्रबल सुटिङमा लाने।
अनि त्यस पछाडि पछि फेरि उहाँले आफै सिकाइदिनुहुन्थ्यो, यहाँनिर यसरी गर्नुपर्छ, यो गल्ती छ भनेर। जे होस् हाम्रो क्लासभरिमा सबैजनालाई गाह्रो पर्दा हामीलाई गाइड गर्ने नै लाक्पा सर नै हुनुहुन्थ्यो क्या। अनि त्यो भयो। अनि समीर, अनि त्यस पछाडि प्रभाकर, सुजन दाई भयो हाम्रो होइन, सुजन दाई त अब कति हेल्पफुल हुनुहुन्छ। अनि साकार, अनि अरू अरू पनि हुनुहुन्थ्यो। अहिले त अब धेरैजना गायब पनि हुनुभयो।
अनि पुरानो पुरानो ब्याचहरूको पुरानो जुनियर के भन्छ सिनियर दाईहरू प्रोफेसनलमा दाई दिदीहरू कोही कसले कति हेल्प गर्यो के गर्यो यसो कसैको नाम याद आउँछ?
पुरानो हामीलाई सुरुदेखि नै डिस्कसन क्लासमा गाइड गर्ने भनेको चाहिँ शेखर भाइ, भाइले एकदमै धेरै डिस्कसनमा ग्याप के अरे हामीलाई हेल्प गर्नुभएको छ। मलाई पर्सनल्ली पनि अब सोद्धाखेरि आएर टाइम छ भने अहिले ल अहिले आउनु, अहिले म सिकाइदिइहाल्छु भनेर त्यसरी पनि हेल्प गर्नुभएको छ। अनि अर्को भनेको निकान्त। अब निकान्त भन्ने बित्तिकै चाहिँ उसले रिडिस्ट्रिब्युसनको ल्याब गराएको थियो क्या हामीलाई। मैले त्यतिखेर पढाएको पनि थिइनँ त्यो टपिक, अनि उसले आएर ल्याब गराएर त्यो सबै कन्सेप्ट क्लियर गरिदिएको थियो होइन, त्यहाँदेखि हेर्नु पनि परेको थिएन कि। अनि निकान्त पनि सम्झिन्छ। अनि त्यस पछाडि उहान पनि थियो, उसले चाहिँ अब निकान्तले एकदम हो।
निकान्त हेभी, निकान्त पनि हेभी गर्छ नि त, सुरुमा धेरै पढाएर चिल उडेको जस्तो त भएन?
भएन भएन, सुरुमा त अब अलिअलि उसलाई पनि त्यो बुझाउन गाह्रो भयो, तर बिस्तारै दुई तिनवटा क्लास लिएपछि चाहिँ हाम्रो स्पिड कस्तो छ भनेर उसले बुझ्यो, अनि त्यही हिसाबले उसले जे होस् हामीलाई राम्रोसँग गाइड गर्न सक्यो।
सही हो, सही हो, सही हो।
अनि त्यस पछाडि उहान पनि छ। उहानले चाहिँ नेटवर्किङहरू कन्सेप्टमा त्यति उसले इन्ट्रेस्ट दिएन, तर उसले चाहिँ साइबर सेक्युरिटीको भनौँ न बेसिक्सको क्लासहरू दिएको थियो हामीलाई। धेरैजनालाई इन्ट्रेस्ट पनि लागेको थियो, पछि फेरि गर्छौँ हामी फ्युचरमा भन्ने कुराहरू गर्नुभएको थियो।
ऊ कन्टेन्ट बनाउँदैछ, कोर्स बनाउने प्लानमै छन्, धेरैजनाले गर्दैछन्, अगाडि बढ्दैछौँ।
अँ हजुर।
ए, अनि अरू अरू पुरानो अरू केही वर्कसपहरू त्यस्तो केही सम्झना कसैले गराएको,
वर्कसप त छैन होला सायद।
आदित्यले गरेको कुराहरूमा जोइन गरेको थियो?
ए सरी, मैले बिर्सेँ। त्यो एउटा फायरवालको सेसन थियो, लाइभ नै थियो त्यो चाहिँ, फिजिकल सेसन थियो। मैले जे होस् एकछिन चाहिँ जोइन गर्न पाएको थिएँ त्यो पनि। मैले बिर्सिरहेको रहेछु।
गर्नुपर्छ। त्यस्तो कुराहरू चाहिँ बेला बेला जोइन गर्नुपर्छ, टाइम मिलाएर। अरू सबैजनाको सिनियरहरूको एक्सपिरियन्स अब रियल ग्याजेटसँग, रियल गियरसँग आफूले खेल्न पाउँदाखेरि त्यसको अन्डरस्ट्यान्डिङ होइन, कन्फिडेन्स धेरै नै फरक हुन्छ।
हजुर
त्यो चाहिँ गर्नुपर्छ बेला मौकामा। अब त्यो काठमाडौँमा धेरै पोसिबल छ, फेरि फेरि गर्ने, त्यसलाई फेरि फेरि अब ट्राई गर्ने।
हजुर। मैले जे होस् डिभाइसेसहरू देख्न पाएको थिएँ कि, रमाइलो लागेको थियो, स्विचहरू अनि फायरवालहरू
दामी दामी, सही हो।
राम्रो भएको थियो त्यो पनि।
अनि अरू के छ त त्यस्तो आफूले पढ्दाखेरिको गाह्रो क्षणहरू के छ? के के कस्तो अब्सट्याकलहरू आउँदो रहेछ पढ्दाखेरि, के के हुँदो रहेछ? गर्ल्सहरूको त इन्भल्भमेन्ट एकदमै कम छ, खालि ग्राफिक र वेब, डाटाबेस, एआई मात्रै भन्छन्। अनि फेरि
छँदै छैन भन्नु जस्तै नै छ अलरेडी भनौँ न।
साइबर सेक्युरिटीमा सबैजनाको जाने मन हुन्छ, तर अब आइटीको इन्फ्रास्ट्रक्चर केही बुझ्या हुँदैनन्। कुन डिभाइस कहाँ हुन्छ, कसरी चल्छ, क्लाउड कसरी चल्छ, डाटा सेन्टर कसरी चल्छ, सर्भर कहाँ होस्ट हुन्छ होइन, नेट भनेको के हो, पब्लिक आइपी प्राइभेट आइपी के हो, सकेट के हो, कनेक्टिभिटी के हो होइन, एसिएलहरू के हुन्, सेक्युरिटीको कुराहरू, कम्पनीको पोलिसीहरू कसरी कसरी लगाइन्छ, सेगमेन्टेसन कसरी गरिन्छ, भिल्यानहरू कता कता के के राखिन्छ, यो दुनियाँ कुराहरू छन् नि त होइन।
हजुर
अनि अब वायरस्याकको प्याकेट क्याप्चर गर्ने कुराहरू भए होइन, सबनेटिङको कुराहरू भए, यस्तो चिजहरू धेरै छ खुद्रा खुद्री टपिकहरू। अनि ब्यान्डविथ अप्टिमाइजेसनको लागि अब त्यही इथर च्यानलहरूको कुराहरू भयो होइन, अनि लुप अभोइडेन्सको त्यो एसटिपी आरएसटिपीका कुराहरू, धेरै कुराहरू छन्। अब त्यो एउटा इन्फ्रास्ट्रक्चरको कुरा भयो है। त्यसदेखि पछाडि सिस्टमका कुराहरू छन्।
हजुर
हुँदै हुँदै अहिले त्यही सिस्टम नेटवर्क अलिकति भर्चुअलाइजेसन त्यो सबै कम्बाइन गर्दै अहिले क्लाउडको टेक्नोलोजी आएको छ अगाडि होइन। सबै एक अर्कामा डिपेन्डेन्सी छ। अब डाइरेक्ट साइबर सेक्युरिटी गर्छु भन्छन् होइन, प्रायः सबैको इन्ट्रेस्ट त्यसमा, म फुल स्ट्याक गर्छु यताउता भन्छन्। त्यो आफ्नो करियरको चोइस हुन्छ, तर फाइनल गोल साइबर सेक्युरिटी भन्ने मान्छेले चाहिँ आइटीको इन्फ्रास्ट्रक्चर बुझेर जानुपर्छ। एउटा बेसिक चाहिँ सिस्टम, विन्डोज लिनक्सको कुरा भयो सिस्टममा, नेटवर्कमा अब यही नेटवर्किङको बेसिक प्रोटोकलहरू अलिअलि डिभाइस होइन, हल्का फुल्का यो चिजहरू जानेर जाँदा सजिलो सधैँको लागि होइन। एउटा लिडरसिप गर्नलाई, टिम लिडर हुनको लागि पनि, ट्रबल सुटिङ गर्न पनि सजिलो, इभन टिचिङ गर्न, कन्टेन्ट राइटिङ गर्न पनि सजिलो, जे पनि सजिलो भयो नि त होइन। तर अब गर्ल्सहरू सिधै ग्राफिकको फुल स्ट्याकको कुराहरूमा प्राय साइबर सेक्युरिटीमा डाइरेक्टली इन्ट्रेस्ट भएको पाइन्छ।
हजुर।
तिम्रो बुझाइ के छ यसमा होइन? जसको सबैको बुझाइ एउटै हुनुपर्छ भन्ने छैन।
सबैभन्दा सुरु हो, मलाई सबैभन्दा मेन सुरुमा चाहिँ के लाग्छ भन्दाखेरि केटीहरूले चाहिँ मिहिनेत गर्न डराउँछ क्या धेरैजनाले, मेरो बुझाइ, मैले अरूको देखेर बुझेको भनौँ न।
हजुर।
म चाहिँ अब पहिल्यैदेखि मिहिनेत गरेको है, धेरै मैले पनि धेरै कुराहरू सिकेँ, डिजाइनिङको कुरा, ग्राफिक्स, एनिमेसन होइन, धेरै कुराहरू सिकेँ, मिहिनेत धेरै गरेँ। अब तर भने जस्तो भएन, गाइडेन्स पाइनँ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो लेभलको मिहिनेत गर्न नै रेडी छैन क्या कोही पनि। यत्रो मिहिनेत कसले गर्छ, यति एकैछिनमा यति पढेर यति सिकेर भइहाल्छ नि भन्ने छ क्या।
भन्नाले पाकेको खाना, पाकेको खाना काप्ला कुप्लु खाउँ भन्ने खालको सोच हो कि अथवा गाइडेन्स नभएर लेजी भएको हो कि के हो त?
हो।
गाइडेन्स नभएर पनि भन्दिनँ क्या सर मैले, सबैभन्दा सुरुमा त आफू पनि त मिहिनेत गर्नलाई रेडी हुन पऱ्यो नि त होइन। अनि त्यो रेडी छैन कतिजना, अब कतिजनालाई अब मैले देखेर अब भनिरहेको हुन्छु तर इन्ट्रेस्टै देखाउँदैन क्या उनीहरूले।
त्यो त पऱ्यो।
को पढ्छ अब पनि भन्ने जस्तो पनि सोध्छ कतिको। अब कतिको त अब मेन्टालिटी कहाँ पुगिसक्यो भन्दाखेरि यसै त मिहिनेत गर्न मन छैन, अनि अब त एआई आइहाल्यो, अब सबै जागिर खाइहाल्छ, मैले किन मिहिनेत गर्ने भन्ने पनि छ कि, धेरै छ क्या त्यस्तो।
अब हो नि, अब केटीहरूले अलिक खासै मेहनत गर्न मन गर्दैनन्, अलिक डराउँछन्, लेजी हुन्छन् भन्ने कुरोमा त फेरि रिसाउँछन् होला चेलीबेटीहरू अरू।
रियालिटी नै त्यही हो सर, अब रिसाइ नै के गर्नु सकिन्छ।
कुन कुन पर्सपेक्टिभले भन्या हो होइन, झट्टै रिसाइदियो भने के गर्ने?
मलाई त फरक पर्दैन।
आफ्नो थट्स राख्न पाइयो होइन?
आफ्नो कुरा सेयर गर्न पाएँ। अब त्यो देखेर होइन, साथीहरूको यताउता भाइ बहिनीहरूको देखेर भन्ने हो मैले पनि। अनि मेरै साथी थियो, अब उसको बाहिर जान ट्राई गरिरहेको थियो साइबर सेक्युरिटीमा मास्टर्स गर्नको लागि, उसको भएन। अनि यहीँ बसेर अब नेपालमै मास्टर्स गर्ने रे होइन। अनि मैले सजेस्ट गरेको थिएँ, हाम्रो प्रोग्राम भइरहेको थियो, फ्री प्रोग्रामहरू हुँदा पनि मैले सजेस्ट गरेँ जोइन गर्नलाई, तर इन्ट्रेस्टै छैन क्या, त्यस्तो छ।
हो ल, अब मान्छेको अब के कुरामा फोकस हुन्छ।
अनि इन्ट्रेस्ट कता छ भन्दाखेरि सोसल मिडियामा
ए त्यस्तै हो, किनभने अब
धेरै त्यस्तो छ जे होस्।
मान्छेको आफ्नो थट्स होइन, त्यस्तै हो।
हजुर।
अनि दिनमा कति घन्टासम्म चाहिँ म्याक्सिमम् पढेको इक्जाम्पल छ आफ्नो म्याक्सिमम्? रहरले है, भित्रदेखि मन लागेर, करले प्रेसरले भन्दा पनि, म त प्रेसर कहिले दिन्न।
मेरो हजुर।
अपडेट त तिमीले प्रायः प्रायः गरि नै राख्यौ, आफूलाई हेल्थको इस्युहरू नहुँदा प्राय अपडेट आइ नै रहेको थियो।
अँ, हजुर
अनि अब अरू यसो सोसल प्लेटफर्महरू आइटिएनको पनि कति कुराहरू तिमीले हेल्प गरिरहेको कुराहरूमा त्यसले गर्दा कम्युनिकेसन चाहिँ अलिक फ्रिक्वेन्सी चाहिँ राम्रै छ भनौँ न। यस्तो यो समस्या आयो, यो आयो, कसो गरौँ के गरौँ, त्यो कुरामा त सपोर्टहरू पाइराखेको थियो, कोलाबोरेसन भइरहेको थियो।
हजुर। उम्।
अब त्यो त भोलिन्टियरिङ काम भयो। अनि स्पेसल्ली कति घन्टासम्म चाहिँ रिच गरियो त डेली पढाइ?
यस्तो त भिडियो नै अब 6-7 घन्टाको छ, भिडियो सकाउनु पनि पर्यो होइन, त्यो फेरि मजा आएर पढेको होइन। अनि फेरि अब बिचमा ल्याब छ भने ल्याब पनि गर्न पर्यो, गर्दाखेरि 7-8 घन्टा त मिनिमम त जान्छ, गइरहेकै हुन्छ, त्यो नर्मल नै जस्तो भइसक्यो, त्यतिले पनि पुग्दैन जस्तो हुने कि फेरि।
ग्याप चाहिँ बिचमा ब्रेक चाहिँ कति कति घन्टामा कि कति कति मिनटमा ब्रेक हान्नुपर्छ बिचमा?
कहाँ घन्टामा सर, त्यो ब्रेक लिन नि बिर्सिन्छ, पानी पिने नि बिर्सिन्छ, भोक लागेको नि बिर्सिन्छ, यस्तो मजा आउँछ कि त्यो पढ्दा पढ्दा कहिले थाहा थिएन पढ्न नि यस्तो मजा आउँदो रहेछ जस्तो क्या।
बुझिएन भने एक्कासी गाह्रो टपिक आयो, कसले बिचमा के के सोधिदिएर टपिक अर्कैतिर गयो भने?
बुझेन, केहीमा कन्फ्युजन भयो, त्यस्तो हुँदाखेरि चाहिँ अब ग्रुपतिर मेसेज गर्ने साथीहरूलाई होइन, अलिअलि आफूले खोज्ने, अनि कतैबाट पनि पार लागेन भने अनि फेरि क्लासमा आएर अनि हजुरलाई सोध्ने, त्यो त हो नि।
ठिक छ। भनेपछि 7-8 घन्टा 10 घन्टासम्म भ्याइयो।
दाइ हो।
भिडियो नै छ झन्डै 150-200 घन्टा जतिको हामीसँग, अझै धेरै नै होला।
हो।
एन प्लसकै 73 आवर्स छ।
अब एउटा भिडियो 6-7 घन्टाको छ भने पनि आजै सकौँ कि भोलिलाई किन राखौँ जस्तो हुन्थ्यो कि।
30-35वटा भिडियो छ होइन सिसिएनएको प्लेलिस्टमा।
हजुर हजुर।
अनि एभरेजमा 2.5-3 आवर्सदेखि 6 आवर्ससम्म छ। अब एभरेजमा 4 आवर नै राखिदियो भने पनि निकै पो हुन्छ त।
हो हो हो।
अनि 200 घन्टा कटाइसकेको मान्छेहरू छ यहाँ, 200 घन्टा क्र्याक गर्ने मान्छेहरू छ त यहाँ त। है, फिल्म हेरेको भए इङ्ग्लिस फिल्म सकाइन्थ्यो कति 200-300वटा फरवर्ड गरेर होइन।
हो नि। हजुर।
रिल हेरे भए पुस्ता पुस्ता हातको यो फिङ्गर प्रिन्ट नै गइसक्थ्यो होला होइन। अब के न भनौँ न, कति लाखवटा सकिन्थ्यो होला है। ठिक छ, अब बिचमा एआईहरूको पनि कुराहरू सिक्यो।
हो।
आज पनि मैले केही कामहरू गर्दै थिएँ।
हजुर।
अहिले यो सेसन सुरु हुनुभन्दा अगाडि 2-3 घन्टा चाहिँ मैले मिहिनेत गरेँ टिचर र स्टुडेन्टको लागि एआईको सर्भाइभल गाइडहरू कसरी पढाउने होइन, टिचरले एआईलाई युज गरेर कसरी पढाउने, त्यो पनि नेपाली टिचरको लागि मात्रै।
ए
अनि स्कुल लेभलको चाहिँ त्यस्तै 4-5 क्लासदेखि 10 क्लाससम्मको भाइ बहिनीको लागि त्यो कुराहरू कन्टेन्ट रेडी गर्दै थिएँ। अहिले अब आइटिएनको गिटहबमा अपलोड चाहिँ गरेको छु। त्यसलाई अब कन्ट्रिब्युटरहरूलाई मात्रै एक्सेस छ सायद है।
हजुर।
त्यो अब त्यसलाई फाइनलाइज गरेर नेपालीमै पनि लेखेको छ होइन, इङ्ग्लिसमा पनि छ। Let's see, अब गर्दै जाउँ अगाडि, त्यसको पनि कोर्सहरू ल्याउँदै जाउँ। अनि र पढाइ सँगसँगै अब भोलिन्टियरिङको कुराहरू, तिमीले त के के कोर्सहरू पनि बनाएको छौ है। अब विद्यार्थी त्यतिकै सिमुलेट गरेर सिस्टममा यो टपिक पढाउँछु भनेर रेकर्डिङ गरेर हाल्नु कस्तो हुँदो रहेछ? सुरुमा कस्तो च्यालेन्जिङ हुँदो रहेछ? स्कुल लेभलको कम्प्युटर साइन्सको भिडियो बनाउने कोसिस गऱ्यो होइन, मैले पनि केही रिभ्यूहरू गरेँ।
सुरुमा चाहिँ त्यो स्टार्टिङ गर्न चाहिँ गाह्रो लाग्यो क्या, के कसरी पढाउँछन् अब आइडिया छैन अहिलेसम्म होइन। अनि म चाहिँ फेरि कस्तो भन्दाखेरि म अरू जे काम गरेँ नि म जिन्दगीभरि टिचिङ गर्दिनँ भनेर बसेको मान्छे हो कि।
बाफ्रे, के भन्छ त साथीहरूले?
जे जे काम गर्दिनँ भनेर बसेको थिएँ, अनि अहिले लास्टमा सब त्यही काम गर्नु परिरहेको छ जस्तो भइरहेको थियो कि, मजा नै आइरहेको छ फेरि।
साथीहरूले के भन्छ त यो विषयमा? साथीहरूले के भन्छ? जिन्दगीमा यस्तो कुराहरू कहिले नै प्रि कमिटमेन्ट गर्नुपर्छ कि पर्दैन?
मैले त त्यहीबाट सिकेको सर, अब चाहिँ लिमिट राख्न हुँदैन रहेछ भनेर।
आफूलाई म यस्तो हो, म यो मान्छे हो भनेर आफ्नो नेचर त अब जन्मेर आउँछ होइन। संसारको हरेक वृक्ष अलग हुन्छ, त्यसमध्ये पनि हरेक वृक्षभित्र पात अलग हुन्छ, एउटै पात कुनै पनि संसारको वृक्षसँग मिल्दैन होइन। भनेको एउटा आइडेन्टिटीको कुरा त छँदैछ सबैको।
हजुर।
त्यसमा पनि आफूले आफूलाई लिमिट लाउने, आफूले आफूलाई बाउन्ड्री दिने कामहरू गर्नु हुँदैन भन्ने एक्जाम्पल चाहिँ साथीहरूलाई बुझ्नुहोस् भन्छु है म चाहिँ।
तर फेरि त्यो त्यस्तो थट कहाँबाट आएको भन्दाखेरि अब आफ्नो स्कुल लेभलको जर्नी जुन थियो त्यो देखेर क्या, अब टिचरहरूको जस्तो अवस्था थियो, यस्तो हुनुभन्दा बरु म कहिले पनि पढाउँदिनँ, विद्यार्थीलाई दुःख दिन्न भन्ने टाइपको थियो क्या मेरो सोच चाहिँ।
हो,
तर अहिले त्यस्तो छैन, धेरै फरक छ, चित्त नबुझेर हो।
त्यो त चित्त नबुझेको हो नि त, त्यो त वितृष्णा हो नि त, त्यो त वितृष्णा हुन पाइयो।
हजुर। हजुर।
तर खासमा चाहिँ अब त्यो वितृष्णाले चाहिँ आफूलाई त्यो फिल्डपट्टि नेगेटिभिटी भन्दा पनि त्यसलाई करेक्सन गर्नेतिर लानु पऱ्यो। त्यो पहिलेको डिसिजन चाहिँ अलिक केटाकेटीपन थियो है, त्यो एउटा इग्नोरेन्स पनि एउटा फ्रस्ट्रेसन भनौँ न काइन्ड अफ होइन, त्यो वितृष्णा, त्यो एउटा डिसेटिस्फ्याक्सन जस्तो थियो होइन, अनि त्यसको क्विक रियाक्सन थियो।
हो। हजुर।
तर अब बुझिसके पछाडि चाहिँ हो यही चिजलाई चाहिँ सफा गर्नुपर्छ भन्ने टाइपको होइन। मैले पनि त IT फिल्डमा त मसँग त आनन्दको खुसीको भन्दा पनि वितृष्णाको चाहिँ भनेरै साध्यै छैन, त्यति एक्जाम्पल छ।
अब
अरूबाट हेपिएको, L1 हुँदाखेरि L2ले पेलेको, बेइज्जत गरेको, धेरै डिप्रेस बनाएको होइन, वर्क प्लेसमा हेरासमेन्ट भएको एकदम डिप लेभलमा होइन, अलिकति इन्ट्रोभर्ट मान्छेलाई सबैमा मिलेर पेलेको।
हजुर।
नेपालको करियर मात्रै कुरा नगरौँ, इन्डियाको करियर, नेपालमा त कतिजनाले पैसा दिएको छैनन् है, अहिलेसम्म पेन्डिङ छ आफ्नो होइन, दिन्छु भनेर नदिएको। मैले चाहिँ अब त्यसलाई चाहिँ अब एउटा आफ्नो दानै सम्झेको, ल गरी खाऊ भनेर छोडिदिएँ। अब पैसा नभएको मान्छेले अब त्यस्तो भन्दा पनि गाह्रो हुँदो रहेछ कि विद्यार्थी हुँदा चाहिँ भर्खर कलेज सकिने बेलामा आफूले केही स्टार्टअपहरू सोच्दा अरूले पैसा नदिँदा चाहिँ अलिकति के भन्नु निकै गहिरै चित्त दुख्दो रहेछ कि यो पैसाले यो गर्थ्यो यो गर्थ्यो भन्ने हुन्छ नि त, आश हुन्छ।
हो। हो, हो, अँ।
त्यो एउटा मैले चाहिँ एउटा चल्ला पाल्छु, त्यो ठुलो पोथी हुन्छ अनि धेरैवटा त्यसले बच्चाहरू काट्छ होइन, त्यहाँबाट चाहिँ ठुलो मेरो खोरै भरिन्छ होइन, त्यस पछाडि म यसो गर्छु भनेर त्यो एउटा स्टोरी बनाए जस्तै हुन्छ नि त। एउटा स्टुडेन्टले करियरको प्लानिङ गर्दा सानो सानो कुराहरूमा डिपेन्डेन्सी हुँदै स्टेप बाई स्टेप अगाडि बढाएको हुन्छ नि त। त्यो त अब भइ नै हाल्छ। अनि अब यो भिडियो बनाउँदाखेरि कुरा हामी त्यहीँ थियौँ,
हजुर।
कुनै बेलामा पढाइयो के पढाइयो पढाइयो भनेर ठ्याक्क फेरि स्टप गरेर फेरि रेकर्ड गर्ने, भन्न चाहिँ अरूलाई नभन्ने, राम्रो बनाएको भर्जन मात्रै सेयर गर्ने, त्यस्तो कहिले भएको छ? 4-5वटा क्यान्सल गरेँ, लास्टको चाहिँ ठिकै छ यो चाहिँ सेयर गरौँ भन्ने, तर त्यो आफ्नो ब्याकइनको
छ सर। अँ, सुरु सुरुमा स्टार्टिङ गर्दा चाहिँ फ्लो नै नआउने कि, अब आफूलाई ला अब कसरी भन्ने, यो शब्दलाई कसरी नेपालीमा कन्भर्ट गर्ने आउँदैन त भन्ने जस्तो, त्यो अलिकति त्यो बानी पनि नभएर होला, कस्तो अनकम्फर्ट लागेको थियो सुरु सुरुमा। अनि दुई तिनचोटि बनाएर हजुरलाई देखाएको पनि थिएँ, अनि हजुरले यसरी गर, अलिक कम्फर्टेबल वेमा बोल, धेरै सबैलाई कन्भर्ट गर्न जरुरी छैन भनेर जस हजुरले जसरी गाइड गर्नुभएको थियो त्यसरी बनाएँ। अनि क्लास 6को बनाएँ, त्यस पछाडि क्लास 7को बनाउने बेलामा अझै मजाले एआई युज गरेर इमेजहरू बनाएर त्यसलाई एक्सप्लेन गर भनेर सिकाउनु भएको थियो। अनि त्यो गर्दाखेरि अझै मजा आयो क्या, अझै मजाले आफ्नो जे होस् फ्लो पक्कियो जस्तो फिल भएको थियो त्यसमा चाहिँ।
सही हो सही हो। अनि पढाउँदा पढाउँदै भाइ बहिनीहरू यो यस्तो कम्प्युटरको यतिवटा पार्ट्स हुन्छ हुन्छ होइन भनेर लास्टमा होइन भनिन्छ नि, धेरैचोटि पढाउँदा पढाउँदा होइन भनेर विद्यार्थीले सबै कुरा होइन पो बुझ्छ कि भन्ने डर कहिले आएन?
हो पनि भनेको छ बिच बिचमा।
बिचबिचमा हो पनि भनेको छ, यस्तो हुन्छ होइन भन्ने हुन्छ नि नेपालीमा त होइन।
छ छ। अँ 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 हो।
मैले पनि होइन भनिदिएँ कि एकचोटि चाहिँ।
त्यो आइहाल्छ कि सर, अब त्यो जति नै हो त्यो कन्सियस भएर भन्दिनँ भन्दा नि त आइहाल्दो रहेछ त्यो बानी क्या अब।
यो चाहिँ प्रोसेसर हो, यसले चाहिँ प्रोसेसिङ गर्छ होइन भनेपछि के हुन्छ लास्टमा?
होइन।
पुरै होइन भयो नि त, होइन?
हजुर।
ठिक छ। अनि के के को चाहिँ बनाइयो त? रिसोर्सहरू के के को क्रिएट गरियो,
कम्प्युटर साइन्स, आइसिटी, यस्तै यस्तै कम्प्युटर रिलेटेड 6 र 7 को बनाउनु पाएको थिएँ भनौँ न।
भिडियोहरू? क्लास कति कति क्लासको भाइ बहिनीको सिकान पस्यो त? कति कति क्लासको?
6 र 7 को।
त्यति ठुलो बच्चाहरूको?
हजुर।
ठिक छ। अनि अब के छ टार्गेट? अहिले के चल्दैछ, कुन कुनको गरिँदैछ?
अहिले त अब सिसिएनएकै पढिरहेको थिएँ, फेरि बिचमा हेल्थ इस्युज आएर रोकियो होइन। अनि एन प्लसको पनि हेर्दै थिएँ, अलिअलि मजा आइरहेको थियो, कस्तो डिटेलमा रहेछ कि एन प्लस त झन् मजा आयो जस।
चार पाँचवटा बुकहरूबाट कम्बाइन गरेर हामीले मिलेर गरेको, त्यसको पनि एउटा ह्यान्ड आउट जस्तो बनाउँदैछु, तर अलिक टाइम लागिरहेछ, धेरै कुरा पेन्डिङमा छ, निकाल्छु म।
हजुर हजुर
अब यो क्लासहरूको टाइमले एकदम मलाई इन्गेज गरेर एक्स्ट्रा काम गर्न नपाएर अब पब्लिक प्लेलिस्ट नै हालिदिने, पढ्छन्, रिपोर्ट गर्छन्, गर्नेले अपडेट गर्छन्, सबै भिडियोमा छँदैछ, मैले खासै बोलिरहनु पर्दैन।
हजुर हजुर
डाउट्स भएको ठाउँमा अब यत्रो कम्युनिटी छ, सपोर्ट गरिहाल्छन् सबैले। त्यो भएर अहिले अब त्यही पब्लिक रिसोर्सबाटै पढ्न लाएर मेरो क्वालिटी टाइमलाई चाहिँ सबैसँग कन्ट्रिब्युट गर्ने हिसाबको प्लान गर्दैछु।
हजुर।
अनि कस्तो अनुभूति भयो त ओभरअल एउटा भनौँ न सिएसआइटी सकेको स्टुडेन्टबाट एउटा यो कम्युनिटीबाट गो थ्रु गरेर अगाडि आइरहेको एकजना एसपाइरिङ प्रोफेसनलमा कतिको फरक छ, के के फरक छ? पहिलेको काँचो मान्छे र अहिलेको परिपक्व मान्छेमा कतिको फरक छ?
त्यतिखेर त पुरै अलमल अलमलमै गयो है, कलेज लाइफ त पुरै अलमलमा गयो। अब यो पढ्यो, अलिकति पढ्यो, अनि के हो के हुन्छ, फेरि अर्को कुरा समात्यो। मैले त धेरै स्विच गरेँ कि अहिलेसम्म पनि के गर्दैछ यो भन्छन् धेरैजनाले कि मलाई, कहिले कहिले कुनै एउटा कुरामा स्टेबल छैन, कहिले के सिकिरहेछ कहिले के सिकिरहेछ होइन। अनि त्यो चाहिँ अहिलेसम्म पनि कन्टिन्यू नै छ। अब अझै पनि यही एउटामै मात्रै गरिन्छ जस्तो नि नहुने क्या। अब एआईको कति कुराहरू छ, सिकौँ सिकौँ भइहाल्छ होइन। अनि त्यो एउटामा फिक्स भएर बसेको छैन, तर जे होस् डेडिकेसन दिएर अब अहिले चाहिँ अलि स्टेबल भएर पढ्दैछु, सिसिएनएको पढ्दैछु। अनि अब यो पढ्दै गर्दाखेरि अब स्कुल कलेजमा भनेको पढाइ त्यस्तै त हो नि, इक्जाम आयो अनि त्यति बेला मात्रै पढ्यो, अरू बेला छैन।
सही हो, सही हो।
अनि त्यो फ्री टाइममा स्किल सिक्यो, के गर्यो। अब अहिले चाहिँ जे होस् मजाले पढिँदैछ, साथीहरू पनि त्यस्तै चाहिँदो रहेछ, एउटा सर्कल कम्युनिटी चाहिँदो रहेछ। अनि अब अहिले चाहिँ अलिकति पनि गाह्रो पऱ्यो भने ल है मलाई यस्तो गाह्रो पऱ्यो भन्दाखेरि आउनुहुन्छ साथीहरू, आउनुहुन्छ, भएन भने अगाडि ब्याचको भाइहरू भए पनि आउनुहुन्छ, हेल्प गर्नुहुन्छ।
ग्रेट।
अनि त्यो बिचमा अब अल्झेर बसिराख्नु परेन नि त, यो आएन भनेर अल्झेर बसिराख्नु परेन, हेल्प गरिदिनुहुन्छ। त्यो भएपछि चाहिँ अझै मोटिभेसन आउँदो रहेछ कि अगाडि बढ्नलाई। अब जस्तो समस्या आए पनि मैले चाहिँ म एक्लै छुइनँ भन्ने खालको फिलिङ आउँदो रहेछ। अनि त्यो भएपछि त अब रोकिने त कुरै भएन।
Good good. अनि केटीहरूलाई त हेल्प गर्दैन, यो सबै जिस्काउँछ मान्छेहरूले, ऱ्याक गर्छ, अलिकति गाह्रै हुन्छ, कसरी ट्रस्ट गर्ने यहाँ त्यहाँ भन्ने, पढाइको कुरा, प्रोफेसनल ग्रोथको कुरा होइन, एउटा फर्मली गर्ने कम्युनिकेसनमा पनि हेजिटेट भइरहेको पाइन्छ धेरै दिदीबहिनीहरू होइन, धेरै गर्ल्सहरू।
हजुर हजुर हजुर
के छ त तिम्रो यसमा, के आफ्नो बुझाइ छ, पर्सनल बुझाइहरू कि त्यो प्लेटफर्म भनौँ न, एउटा परिवेश हेरेर मान्छेको कस्तो मान्छेहरूको ग्यादरिङ छ त्यो हेरेर फरक पर्ने हो कि आफूमा पनि कति चिजहरू फरक पर्ने हुन् कि के छ बुझाइ? हामीलाई त त्यो कुरा अनुभव गर्ने कुरो भएन, सेयर गर्नु पऱ्यो नि तिमीले नयाँ नयाँ बहिनीहरूलाई, साथीहरूलाई।
हजुर। सबैभन्दा मेन त कम्युनिटीमा नि भर पर्दो रहेछ होइन। अब अहिले हाम्रो सर्कलमा भएको त्यस्तो कोही हुनुहुन्छ जस्तो लाग्दैन मलाई, कसैले पनि अहिलेसम्म क्लासमा त्यस्तो नराम्रो ट्रिट गरेको यताउता छैन। जे होस् राम्रै सबैजना मिलेर बस्ने, रमाइलो गर्ने पनि छ बेला बेलामा, सबै छ, तर त्यस्तो छैन,
बेला बेला यसो के के पो गरिदिरहेछ भनेर यसो जिस्काउने अलिअलि हल्का होइन, त्यस्तो खालको पनि कुनै कहिले त्यस्तो अनुभूति?
त्यस्तो छैन। यो हाम्रो कम्युनिटीबाट छैन, त्योभन्दा बाहेक त अब धेरै नै छ त्यस्तो त होइन। प्रायः यस्तो मेरो एक्सपिरियन्स चाहिँ के छ भन्दाखेरि अब धेरै कुरा सिक्दै थिएँ भने नि त मैले, अनि त्यो सिक्दै गर्दाखेरि चाहिँ अब जहाँ पनि अब आइटीको फिल्डमा केटाहरू मान्छे नै धेरै भयो, केटीहरू छैन। अनि अब उनीहरूसँगै हेल्प माग्नु पऱ्यो आफूले। अनि उनीहरूसँग हेल्प माग्दाखेरि चाहिँ केही न केही वेमा चाहिँ उनीहरूले फाइदा उठाउन खोज्दो रहेछ क्या।
कि त उनीहरूसँग जिस्केर बोलिदिनु पर्यो रे, उनीहरूले जति बेला भन्यो त्यति बेला बोलिदिनु पर्यो रे, अनि मात्रै हेल्प गर्ने रे, त्यस्तो खालको धेरै देखेँ। अनि त्यस पछाडि अब यस्तो केटाहरूसँग बोलेर हुँदैन, बरु प्रोफेसनलसँगै कनेक्ट हुन्छु भनेर मैले यतिसम्म गरेको थिएँ कि म कुनै बाहिरको मान्छेको युट्युबको भिडियो हेरेर सिक्दैछु, मलाई केही प्रब्लम आयो भने म त्यो मान्छेसँग कनेक्ट गरेर पनि हेल्प माग्थेँ क्या, त्यस्तोसम्म गरेको थिएँ। अनि बाहिरकोले अलिअलि हेल्प गरेको छ, तर नेपालमा चाहिँ त्यति मैले भेटिनँ क्या, अलि हेल्पफुल जस्तो मलाई फिल भएन भनौँ न। अलिअलि हेल्प गर्न खोज्ने, तर फेरि सोध है सोध है अप्ठ्यारो नमान भन्ने, अनि सोद्धाखेरि चाहिँ त्यो सिकाउनै मन नगरेको जस्तो चाहिँ धेरै भेटाएँ मैले। अनि छ त्यस्तो अहिले पनि छ। अनि केटी अब आफूमा नि भर पर्छ।
ए अनि सोद्धाखेरि सिकाउन खोज्ने पनि तर प्रि रिक्वेजिट चाहिँ धेरै राख्ने, यो जानेको हुनुपर्छ, यो जानिनुहोस् भन्ने टाइपको अलिकति त्यस्तो मेन्टालिटी हो।
अँ, हो, त्यो धेरै छ सर, धेरै छ, त्यो अहिले पनि छ। अब अहिले म त यता हजुर।
त्यो त इगोले साइनिङ भएको मान्छेहरू त्यस्तै हो होइन।
अँ, अँ, अँ,
त्यो हम्बल अलिकति डाउन टु अर्थ भएको मान्छेहरूको साइनिङ हुने तरिका फरक छ होइन। एउटा गुड भाइब स्प्रेड गर्ने कुराहरू फरक हुन्छ, काम गर्ने आफूले जाने कुरा सिकाउनै भइहाल्यो, धेरै कम्युनिकेसन पनि पर्दैन, धेरै चिल्लो चाप्लो पनि बोल्नु परेन। सिकाउने मान्छेलाई के हुन्छ, उसलाई गाह्रो परेको छ, यो चिज उसलाई थाहा छैन, यो मलाई थाहा छ, सिकाइदियो सक्यो क्या।
हो,
अब त्यहाँ केही डेकोरेसनको कामै छैन, स्ट्रेट फरवर्ड होइन त्यो छ।
अँ,
अब विदेशीहरूमा पनि अब हुन्छन् राम्रो नराम्रो सबै, तर कस्तो नि उनीहरू प्रोफेसनल हुन्छन् कि होइन, के के पर्पजको लागि मान्छेले कम्युनिकेसन गरेको छ त्यो कुरा बुझेर उनीहरूले चाहिँ आफूले सकेको कुराहरू रेस्पोन्स दिन्छन् अनि बिर्सिन्छन्।
हजुर, हुन्छ। अँ,
त्यो राम्रो, त्यो चाहिँ ठुलो कुरा हो। त्यो हामीले यो प्र्याक्टिस चाहिँ गर्नुपर्छ हामीले कम्युनिटीमा। अनि गर्ल्सहरूलाई उनीहरूले चाह्यो भने खासै रोकिने ठाउँ चाहिँ आइटीको सेक्टरमा चाहिँ छैन, त्यसो भन्छौ तिमी?
आइटीमा त छँदै छैन भन्दा नि भयो, अब आफूमा नि भर पर्छ होइन, अब आफूले त्यो कुरा कतिको बुझेको छ। सुरुमा त मैले नि बुझेको थिइनँ, अब ल यो मान्छेले सिकाइदिन्छ भनेपछि अब उसले म्यासेज गर्दा रिप्लाई गरिदिने बोलिदिने, त्यो गर्दाखेरि त गलत रहेछ त्यो कुराहरू भनेर आफूले नि बुझ्यो होइन। अब धेरैजना यही कुराको भिक्टिम पनि भइरहेको छन्, अब आइटीमा मात्र नभएर अरू फिल्डमा पनि।
अनि नयाँ बहिनीहरूलाई जसले चाहिँ कि हजुर नयाँ बहिनीहरू जसले चाहिँ केही सिकेको छैन, बुझेको छैन, भर्खर इनिसियल फेजमा हुनुहुन्छ होइन, केही इनिसिएटिभ लिउँ न, म पनि आफैले केही गर्नुपर्छ, कलेजको पढाइले इन्स्टिच्युटले मात्रै हुँदैन, म सेल्फ लेभलमा पनि केही गर्छु भनेर यसो मान्छेहरूसँग रिच गर्दै गरेको मान्छेलाई चाहिँ कुन प्याटर्नले सहयोग पाउने भनेर तिमी आफ्नो एक्सपिरियन्स सेयर गर्छौ त, के भन्छौ त नयाँ बहिनीहरूलाई स्पेसल्ली डेडिकेट गरेर के भन्छौ?
हजुर हजुर। सुरुमा आफूले के विचार गर्नु पर्यो भन्दाखेरि रिच आउट त अब जसलाई पनि गरिन्छ होइन, हेल्प पाइन्छ कि भन्ने एउटा आशले, तर त्यो रिच आउट गर्दाखेरि त्यो मान्छेको रेस्पोन्स कस्तो आइरहेछ, उसले सिकाउने तरिकाले हेल्प गर्ने तरिकाले मात्रै रेस्पोन्स गरिरहेछ कि अथवा ऱ्यान्डमली त्यो गफ गर्ने बोल्ने होइन, सिकाइसकेपछि पनि अरू फाल्तु टाइममा म्यासेज गर्ने, जे पाए त्यही नर्मल म्यासेज यताउता हावातारी त्यस्तो छ भने चाहिँ सिधै ब्याकअप भइहाल्नु पर्ने रहेछ कि आफू। म एकचोटि त्यस्तोमा अल्झिसकेको छु अनि मैले बुझ्छु कि यो कुराहरू, अनि सुरुमा ब्याकअप भइहाल्ने। अब आइटीको फिल्डमा नै गर्नु छ भने त अब हामीहरू पनि छौँ होइन, सिकाउनलाई गाइड गर्नलाई धेरै दिदीहरू हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, साथीभाइहरू सबैजनाले राम्रै गरिराख्नु भएको छ।
कति हो कति।
यहाँ यो कम्युनिटीमा जोडिएपछि चाहिँ त्यस्तो कहिले पनि मलाई चाहिँ भएको छैन भनौँ न। राम्रो हुनुहुन्छ सबैजनाले, चाहेको बेलामा हेल्प गर्नुहुन्छ, त्यो बाहेक अरू त्यस्तो बाहियात नचाहिने कम्युनिकेसनहरू चाहिँ हुँदैन।
सही हो सही हो। अनि तिमीलाई IT चाहिँ कस्तो मान्छेले पढ्नुपर्छ जस्तो लाग्छ? नयाँ भाइ बहिनी त साह्रै भौतारेको छन् नि, IT चाहिँ कस्तो मान्छेको लागि जस्तो लाग्छ? के के थट्स छ यसमा, कसरी सब्जेक्ट सेलेक्सन गर्ने, के लाग्छ त्यसमा आफ्नो थट्स चाहिँ?
धेरैजनाको थट के छ भन्दाखेरि मैले साइन्स पढेको हुनुपर्छ, मैले म्यानेजमेन्ट पढेको छैन, म IT फिल्डको मान्छे होइन भन्ने छ होइन, मेन सबैको थट। म चाहिँ के भन्छु भन्दाखेरि म्यानेजमेन्टमा पनि अब होला धेरै फरक फरक सेक्टर होला त्यसमा पनि, तर IT पनि मैले त अब म्यानेजमेन्टकै स्टुडेन्टसँग बसेर IT पढेको छु कि कम्प्युटरहरू पढेको छु। 11, 12 पढ्दाखेरि तिन चारवटा ब्लकमा अरू अरू सब्जेक्टको स्टुडेन्टहरूसँग पढ्दै घुम्दै त्यसरी पढेको छु। अनि म्यानेजमेन्ट पढेको हो भन्ने बित्तिकै म आइटीको मान्छे होइन भनेर भन्न चाहिँ मिल्दैन। अब इन्ट्रेस्ट छ भने त जे पनि त गर्न सकिन्छ नि त, जे पनि पढ्न सकिन्छ, सिक्न सकिन्छ। अब अहिले त जे पनि अनलाइनमा रिसोर्सेसहरू भेटिन्छ।
म्यानेजमेन्ट भनेर हो हो
म्यानेजमेन्ट भनेर म आइटीको मान्छे होइन भनेर त्यो सोच छ भने चाहिँ सुरुमा त्यो सोचलाई हटाउनु पर्यो।
हो, त्यो गल्ती हो एकदम होइन,
त्यो अँ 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 एकदम।
त्यस्तो चाहिँ नगरौँ नै भन्छु म पनि।
म आफै खुद म्यानेजमेन्ट पढ्ने स्टुडेन्टसँग गएर कम्प्युटरको सब्जेक्ट पढिरहेको छु, अनि त्यो त भन्न मिल्दै मिलेन।
अनि मिलेन, त्यो त एकदम मिलेन, सही भन्नुभयो। अनि अब अरू साथीहरूको के छ त क्वेसनहरू? साथीहरू नि के कुराहरू सोध्ने जस्तो लाग्यो? कतिजनाले के के सोध्ने हो? लौ न त, के भन्नुहुन्छ साथीहरूले? केही जिज्ञासा छ, ऊबाट केही कुराहरू निकाल्न मन छ, उसको एक्सपिरियन्सहरू, थट्सहरू भने चाहिँ राम्रो मौका है। फेरि फेरि चाहिँ मैले यसरी टाइम लिन फेरि मिल्दैन है साथीहरू। ल के भन्नुहुन्छ त साथीहरू? कसैले केही क्वेसन म्यासेजमा अथवा भोइसमा अथवा जसरी पनि।
मेरो चाहिँ एउटा शीतलजीलाई थियो, यो पढ्दै गर्दाखेरि एकचोटि चाहिँ 6 आवर्स जति कन्टिन्यू पढेर ब्याक पेन भयो भन्नुभएको थियो, त्यो कुरालाई रिकल गरिदिनु।
त्यो चाहिँ किन हट्यो त?
अनि एकदमै एकदमै फस्नु भएको चाहिँ कुन कुन च्याप्टरमा चाहिँ एकदमै फस्नु भयो, त्यो एकचोटि यसो रिकल गराइदिनु।
त्यो त मैले भनिहालेँ नि होइन, पढ्न थालेपछि यति मजा आउँछ। अब सरको भिडियो पढाइको मात्रै छैन कि ओभरअल एउटा प्याकेज छ, अब जसमा चाहिँ पढाइको कुरा भयो, सरको आफ्नो एक्सपिरियन्स कस्तो थियो होइन, अहिले रियालिटी कस्तो चलिरहेको छ त्यो कुराहरू भयो, रमाइलो कुराहरू, अनि फेरि के भन्छ मोटिभेसनको लाइफ स्टाइल होइन, यसरी हामीले लाइफ जिउनुपर्छ, यसरी ब्रिदिङहरू गर्नुपर्छ, सबै ओभरअल प्याकेज छ क्या। अनि त्यो भिडियो एक सेकेन्ड पनि स्किप गर्न मन लाग्दैन। अनि त्यो पढ्दा पढ्दै यस्तो बिर्सिन्छ कि पुरै ब्याक पेन भएर, त्यो त मलाई धेरैचोटि भएको छ क्या है। अनि जे होस् त्यस्तो रमाइलो हुन्छ। अनि त्यस पछाडि मेन फसेको यो टपिक एउटा भन्ने फिक्स छैन, किनकि त्यति डिप डाइभमा जाँदाखेरि कति कुराहरू बुझिँदैन, धेरै ठाउँमा फसेको छ। मेरो चाहिँ प्राय प्राय फसेको भनेको ल्याबमा छ। अनि अब त्यो कहीँबाट पनि फेरि म फसेपछि चाहिँ हतपत सल्भ नै नहुने क्या। अनि त्यस पछाडि त्यो लास्टमा क्लासमा सरले नै सल्भ गराइदिनुहुन्थ्यो। एउटा फसेको टपिक चाहिँ के थियो भन्दाखेरि मैले डिएचसिपी सर्भर कन्फिगर गरेको थिएँ, अनि त्यहाँनिर एक्सक्लुड एड्रेस दिने ठाउँमा चाहिँ दुईवटा एड्रेस दिनुपर्ने थियो, मैले चाहिँ रेन्ज लगाइदिएछु क्या झुकेर। अन्त दिँदै दिँदैन दिँदै दिँदैन, कति गर्दा नि हुँदैन।
ला,
पछि सरले पनि ल दिएकै छ, डिएचसिपी मिलाएकै छ भनेर अरूतिर हेर्न थाल्नुभयो, त्यो हेर्नु भएन, विचार गर्नु भएन। हाम्रो त 2-3 घन्टाको गयो, 2-3 घन्टाको क्लास गयो, लास्टमा त यति सानो मिस्टेक रहेछ क्या।
मलाई पनि 1 घन्टा फसायो है।
रमाइलो भएको थियो जोस।
भनेपछि मैले पनि तिमीहरूलाई ट्रस्ट गरेर फसेको होइन त।
हो।
धेरै राम्रो भएको छ। म त विश्वास गर्दिनँ नि अब, त्यस्तो हो नि फेरि।
एकदम त्यो
अनि अरू?
त्यो थाहै थिएन, बुझेको थिएन क्या त्यतिखेरसम्म। अब आफू फसेपछि चाहिँ धेरै कन्सेप्ट क्लियर हुँदो रहेछ। अनि त्यसरी दुई तिनचोटि फस्दाखेरि कति कुराहरू बुझेछु क्या मैले जस।
अनि अरू चाहिँ के त फसेरै बुझिने हो कि कि पढेर पनि बुझिने हो?
सधैँ त्यस्तो हुनुपर्छ भन्ने छैन, तर जे होस् पढेर मात्रै पनि नहुने रहेछ। अनि ल्याब गर्दाखेरि जब फसिन्छ अनि बुझिन्छ। अब ल्याब गर्दा स्वाइँ स्वाइँ ल्याब भयो भने त भइ त हाल्यो, अब के नै छ र भन्ने हुन्छ। तर फसेपछि चाहिँ ए यो कुरा यसरी हेर्न पर्ने रहेछ भन्ने चाहिँ अलिकति आइडिया हुन्छ।
क्लासमा धेरै फसाउने खालको ल्याबहरू लिएर आउने मान्छे चाहिँ को हो? सिनारियो नि त्यस्तै लिएर आउने, आफू फसेर अनि त्यहाँदेखि चुप लाएर मजा लिने,
लाग्छ सर, लाग्छ सर।
त्यस्तो हो।
उहाँले त हामीलाई धेरै धेरै फसाउनु भएको छ। नयाँ नयाँ अब त्यतिखेरै नयाँ नयाँ टोपोलोजी बनाएर पनि गर्न लाउनुहुन्थ्यो। अनि अब कति कुराहरू पढेर मात्रै नहुने रहेछ, किन भनेको भन्दाखेरि पढ्यो पढ्यो बिर्स्यो, के गर्यो के गर्यो, ल्याब नगरेसम्म थाहा हुँदैन। अनि त्यस पछाडि ल्याब गर्दाखेरि त ल अब कसरी गर्ने केही नै आइडिया छैन जस्तो, आइडियालेस के टोटली ब्ल्याङ्कै हुन्थेँ म त कति टाइमसम्म। अनि जे होस् सबैजनाले मिलेर यसरी गर्नुपर्छ भनेर गाइड गर्नुभयो।
सही हो, सही हो। अनि नेटवर्क पढ्दाखेरि यो अब सिसिएनएको कन्टेन्ट पढ्दाखेरि पढ्दै जाँदा के के एउटा ड्रिम हुन्छ नि त दिमागमा, यो चिज बुझ्यो, यताउता यस्तो टपिक बुझ्यो, मजा आउँदै जान्छ, कन्टेन्ट सिक्दै गइन्छ। त्यो पढ्दा पढ्दै के ड्रिम आउँथ्यो भनौँ न, यस्तो एउटा फ्लोमा हुन्छ नि त, इमेजिनेसन हुन्छ नि, कति कुराहरू बुझ्दाखेरि एउटा मजा आउँदाखेरि यो टेक्नोलोजी पढेर एउटा कस्तो अन्डरस्ट्यान्डिङ आयो, कस्तो खालको ड्रिम हुन्छ नि, एउटा अलग्गै इमेजिनेसन हुन्छ कतिजनालाई, यो चिज यस्तो सिकेर मैले यस्तो गर्न मन लागेको छ भन्ने टाइपको, त्यस्तो केही भयो कहिले?
हजुर, मलाई चाहिँ अब सुरुमा त पढ्छु भन्ने पनि थिएन, पढेँ होइन, इन्ट्रेस्ट लाग्यो पढेँ। अनि पढ्दै गर्दाखेरि बुझ्दै जाँदा मजा आयो, कति कुराहरूमा कन्फिडेन्स आयो। तर फेरि बिचमा अझै पढ्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ सट्ट डाउन हुँदो रहेछ के, अचानक ला मैले के पढिरहेको छु, किन पढिरहेको छु भनेर पनि त्यो धेरैचोटि त्यस्तो पनि भयो। अनि मैले सेयर पनि गरेको थिएँ हजुरलाई। अनि फेरि अझै त्यो बिचमा पढ्न पाएन, ग्याप भयो भने पनि त्यस्तो हुँदो रहेछ। अनि पछि पढ्दै गएँ, बुझ्दै गएँ। अनि म त वेबमा गरिरहेको थिएँ नि त कति कामहरू, अनि वेबमा पनि नेटवर्किङ चाहिँदो रहेछ भन्ने कुरा सुने मात्रै थिएँ, बुझेको थिएन कहिले पनि। अनि अहिले पढ्दै गर्दाखेरि बुझेँ कि जस्तै डिएनएसहरूले कसरी काम गर्छ होइन, ब्याकएन्डमा के के काम भइरहेछ, के के प्रोटोकल चलिरहेछ, यो कुराहरू पनि बुझ्न पाइयो। अनि अब पहिलाको थट भनेको त्यही त हो नि, नेपालमा प्रोग्रामिङ गर्ने मान्छेले नेटवर्किङ पढ्नु हुँदैन यताउता भन्ने त्यस्तै थियो नि त। अनि त्यो कुराहरू चाहिँ गलत रहेछ।
पहिले नै छुट्याउँछ नि।
हरेक कुरामा चाहिँ बेसिक चाहिँ नेटवर्क रहेछ सबैको भन्ने कुरा चाहिँ बुझ्यो।
हो।
अनि अब चाहिँ म गर्न सक्छु भन्ने कन्फिडेन्स आयो कि। अब एकदम कन्फिडेन्स लो थियो मेरो, केही नै थिएन सुरुमा त, ला कसरी गर्ने भन्ने एउटा त्यो डर मात्रै थियो। अनि अहिले त अब है केही नै छैन रहेछ, यत्रो पढेपछि त अब हुन त जति पढ्यो त्यति मलाई केही आउँदैन जस्तो फिल त हुन्छ, तर पनि जे होस् आउँछ, अलिअलि गाइड गर्नुपर्दा पनि गर्न सकिन्छ, त्यो लेभलमा चाहिँ पुगेको छु।
धेरै राम्रो। अनि साथीहरूको के छ त अरू क्वेरीहरू केही? कसैको केही जिज्ञासाहरू भए माइक चाहिँ खुल्ला छ है, मौका चाहिँ नगुमाउनु होला।
ल, मैले सोधेँ है त शीतलजीलाई।
हस्।
सुन्नु न, हजुरले अघि भन्नुभयो यो फिल्डमा लेडिजहरू कम हुनुहुन्छ अनि प्लस लेडिजले सपोर्ट पनि पाउन गाह्रो हुन्छ, जसले गर्दा पनि अब यो फिल्डमा अलिकति उहाँहरू कम हुनुहुन्छ कि जस्तो लाग्यो होइन। अब त्यसको लागि चाहिँ अब अरू अरू डोमेन अब लाइक प्रोग्रामिङ अथवा ग्राफिक्सहरू अरू भनौँ न तिरको प्रोफेसनल टिचरहरूलाई हजुरले के मेसेज दिन चाहनुहुन्छ अनि लेडिज साथीहरूलाई यो सिचुएसनमा चाहिँ कसरी ट्याकल गर्ने भन्ने सजेसन के गर्न चाहनुहुन्छ, यसो भनिदिनु न।
धन्यवाद।
अब अरू फिल्ड जुन फिल्डमा गरे पनि फरक त केही नै पर्दैन होइन, आफ्नो आफ्नो इन्ट्रेस्टको फिल्ड चुज गर्ने हो। तर अब नेटवर्किङ चाहिँ बेसिक रहेछ, सबै फिल्डमा काम लाग्ने रहेछ भन्ने कुरा चाहिँ सुरुमा मैले मेन बुझेँ। अनि त्यो बुझिसके पछाडि चाहिँ त्यो बुझेर यतातिर प्रोग्रामिङमा गए पनि, वेबमा गए पनि, अरू जेमा गए पनि त्यसले चाहिँ धेरै हेल्प गर्छ नै होइन। अनि अब अरू फिल्डको प्रोफेसनलहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ अब इगो देखाउनु भएन होइन। केटीहरूलाई यसै पनि गाह्रो छ, गाह्रो छ के अर्थमा गाह्रो छ त भन्दाखेरि धेरै ठाउँमा हरासमेन्टको कुराहरू यताउता, अनि पढ्न सिक्न खोज्दाखेरि नसिकाइदिने अथवा सिकाइदिन खोज्यो भने पनि मैले भने जस्तै केही न केही उनीहरूको आफ्नो बेनिफिट हेरेर मात्रै उनीहरूले हेल्प गर्ने त्यस्तो कुराहरू छ। अनि प्रोफेसनलहरूले नै राम्रोसँग जसरी सरले हामीलाई गाइड गर्नुहुन्छ त्यो वेमा गाइड गरिदिने हो भने त अरू मान्छेको भिक्टिम भएर त बस्न पर्दैन नि त हामीहरूले। सबैभन्दा मेन त त्यो हो। धेरै ल ठिक छ, फ्रीमा सबैले गाइड गर्नुपर्छ भन्ने छैन, पैसै लिएर गाइड गर्ला, तर एक्चुअल गाइडेन्स त दिनु पऱ्यो नि त, सही गाइडेन्स दिनु पऱ्यो। सही गाइडेन्स दिइसकेपछि त अब जसो तसो आफूलाई यो गर्दाखेरि यो मान्छेले हेल्प गर्नुहुन्छ भनेपछि त जसो तसो पैसा खोजेर भए नि, पैसा तिरेर भए नि पढिन्छ होइन। त्यो धेरै ठाउँमा गरेको पनि छ। तर मान्छे चाहिँ गाइडेन्स गर्ने मान्छे, प्रोफेसनल मान्छे चाहिँ सही हुनु पऱ्यो सबैभन्दा सुरुमा त। त्यस पछाडि भनेको के भन्नुहुन्थ्यो पछाडि
त्यस पछाडि जस्तो अब हजुर उहाँहरूलाई चाहिँ अब उहाँलाई केही सिक्न मन लाग्यो, अब उहाँले अब कसरी रिच आउट गर्ने भन्ने कन्फ्युजन हुन्छ नि त।
केटीहरूलाई हजुर।
अब उहाँहरूलाई चाहिँ कसरी एप्रोच गर्दा अब कसरी यो यसरी चाहिँ जाँदा चाहिँ बेस्ट होला, हजुरले के सजेस्ट गर्न चाहनुहुन्छ भने?
हजुर। मेन त अब IT फिल्डमा हुनुहुन्छ भने त हामीहरूलाई रिच आउट गर्नुहोस् होइन, तपाईँहरूको इन्ट्रेस्ट के छ त्यो बुझ्नु पऱ्यो नि त पहिला। कतिजनालाई मैले भनौँ न, कतिजनाले मलाई रिच आउट गर्नुभएको छ केटीहरूले, अब उहाँहरूलाई चाहिँ यो पढ्न मन छ मलाई भनेर थाहा छैन क्या, अनि अरूले यो पढ्दा राम्रो हुन्छ भनेर भनिदिन्छ, अनि त्यही हिसाबले पढ्न थालिराख्नु भएको हुन्छ। अनि अब त्यो जबरजस्ती आफूलाई मन छैन, अब कुनै न कुनै एउटा फेजमा पुगेपछि त त्यो सकिँदैन क्या, त्यो क्याचअप गर्नै सकिँदैन, गाह्रो हुन्छ।
हो।
अनि त्यही भएर मैले पनि धेरै एक्सप्लोर गरेको, आफूले एक्सप्लोर गरेको कारण के हो त भन्दाखेरि आफ्नो इन्ट्रेस्ट चाहिँ केमा छ त भनेर फाइन्ड आउट गर्नलाई हो नि त। अनि मेन त त्यो हो, आफ्नो इन्ट्रेस्ट फाइन्ड आउट गर्नु पर्यो, त्यसको लागि सिक्नु पर्यो धेरै कुराहरू।
होइन, 2-3 महिना एउटा चिजलाई दिने, 2-3 महिना अर्को चिजलाई दिने, त्यसरी सिकेर सुरुमा त डिस्कभर गर्नु पऱ्यो इन्ट्रेस्ट। अब भर्खर भर्खर ब्याचलर जोइन गर्नुभएको छ भने त एकदम बेस्ट टाइम हो क्या त्यो चाहिँ, किनकि कलेजको पढाइ त अब त्यस्तै नै हो होइन, इक्जामको बेला पढ्ने, पास गर्ने। अब अरू टाइममा त हामीले मजाले स्किलमा फोकस गरियो भने त केही भएन भने पनि 4 वर्षभित्रमा त आफ्नो इन्ट्रेस्ट त डिस्कभर गर्न सकिन्छ नि त।
अभियसली।
त्यति भइसके पछाडि अब आइटीकै फिल्डमा त अब हाम्रो कम्युनिटी नै छ यति ठुलो, जसलाई रिच आउट गर्नुभयो भने पनि तपाईँहरूलाई गाइड गरिदिनुहुन्छ होइन, आफूलाई आएको कुरा गाइड गरिदिनुहुन्छ। होइन भने पनि तपाईँको इन्ट्रेस्ट केमा छ त्यो हिसाबले त्यो त्यताको प्रोफेसनलहरूसँग कनेक्ट गराइदिनुहुन्छ क्या।
हो, अनि अब मलाई के मनपर्छ, हजुर, मलाई के मनपर्छ, मलाई के इन्ट्रेस्ट लाग्छ भन्ने नि थाहा नभएको भाइ बहिनीले कसरी रिच आउट गर्ने त, मेरो क्वेरी नि के हो भन्ने नि अलमल भइरहेको पनि हुन्छ नि कतिजनालाई।
त्यही भएर गाह्रो छैन जे होस्। हजुर। अँ,
सबै पढिन्छ, C, C++, Java, Python, PHP, लगभग 20-25वटा त नामै भन्छन् सबै होइन।
हो हो।
ठुलो इन्डियन होटलमा जाँदाखेरि के छ हजुर खाना के पाइन्छ भन्दा फर्र 30-35वटा भन्छ नि, त्यस्तै सबैले भन्छन् है विद्यार्थीले है।
अँ। हजुर।
मैले भन्न खोजेको चाहिँ त्यो चाहिँ कन्ठै छ टपिक, तर भित्रको कन्टेन्ट प्र्याक्टिकल अप्रोचहरू त अब त्यही हो होइन, पढाउने शैली, सिलेबस, धेरै कुराहरू समस्या।
त्यही हो, कलेजको यति आउटडेटेड छ सिलेबस होइन, सुरुमा पढ्नुपर्ने चिज लास्टमा राखिदिएको छ, सब्जेक्टहरू यताउता यस्तो यस्तो मिसम्याच छ क्या, त्यो युजलेस नै जस्तो फिल हुन्छ।
त्यो एउटा ग्लोबल इन्डस्ट्री चलाउनलाई, ग्लोबल इन्डस्ट्रीमा IT इन्डस्ट्रीमा काम गर्न रेडी बनाउने होइन, नेपालको एउटा सामान्य पसलको IT पनि हेर्न नसक्ने हिसाबले, सानो कम्पनीको पनि IT हेर्न नसक्ने हिसाबले सिलेबस बनाएको छ।
त्यही नै छ हालत। हो,
अब सिलेबस राम्रै बनायो होला, तर त्यो डेलिभरी राम्रो नभएर अनि रियल टाइमसँग हामी नगएर।
सिलेबस नै यति पुरानो भइसक्यो कि अब अहिले त त्यो कहीँ पनि मिल्दैन नि। अब अहिले आएर यिनीहरूले जाभा पढाइरहेछ, के पढाइरहेछ।
तर उहाँहरू त बेस्ट भन्नुहुन्छ नि त, हाम्रो यस्तो उस्तो भन्नुहुन्छ होइन। त्यो एउटा कोठाभित्र बनाएको संसार र विद्यार्थीको रियल एउटा आउट अफ भ्यालीको कलेजहरूको स्कुलहरूको क्लासमा हुने एउटा विद्यार्थीको परिस्थिति धेरै फरक छ, उनीहरूको एक्सपिरियन्सहरू होइन। अनि अब त्यो मेरो इन्ट्रेस्ट के हो भन्ने नि थाहा नपाएको भाइ बहिनीले चाहिँ कसरी कनेक्ट गर्ने, कहाँबाट सुरु गर्ने जस्तो लाग्छ तिमीलाई?
म नि त्यस्तै थिएँ है सुरुमा। अब सबै साथीहरूले यो एउटा फिल्ड समातिसक्यो, काम गरिसक्यो, म चाहिँ के होला 4 वर्ष भएर सकिन लागिसक्यो, इन्ट्रेस्टै थाहा पाउँदिनँ भन्ने जस्तो थिएँ, म पनि त्यस्तो थिएँ त्यतिखेर। अनि अब त्यस्तो फिल हुन्छ भने पनि रिच आउट गर्नुहोस् भन्छु क्या म चाहिँ सुरुमा। रिच आउट गर्नुहोस् अनि के छ कस्तो छ।
कसरी अब रिच आउट गरे, हेलो भन्यो, त्यस पछाडि के गर्दा राम्रो हुन्छ त, के सजेसन दिन्छ?
अब हेलो मात्रै भनेर त भएन होइन, सिधै सुरुमा अब हेलो हाई भनेर बोल्न थाल्यो भने त त्यो त सम्भव हुँदैन। सुरुमै मलाई चाहिँ यस्तो यस्तो समस्या छ अथवा मलाई कन्फ्युजन छ करियरमा, म के गरौँ के पढौँ भनेर त्यसरी रिच आउट गर्नुभयो, त्यसरी मेसेज गर्नुभयो भने चाहिँ अनि हामीले त्यो हिसाबले गाइड गर्न सक्छौँ होइन। कता अलिकति केही न केही त हुन्छ नि त, यतातिर जान मन छ केही अलिकति, त्यो भयो भने यो चिज सिक भनेर दिन सकिन्छ आफूसँग भएको रिसोर्सेस। यो चिज सिक अनि यो सिक्दै गर्दाखेरि चाहिँ तिमीलाई कस्तो लाग्यो त होइन, कतिको इन्ट्रेस्टिङ लाग्यो कि पढ्नै मन लागेन कि के भयो त, पहिला उसको एक्सपिरियन्स थाहा पाउने नि त। एक्सपिरियन्स थाहा पाउने भएन भने अरू अरू फिल्डको पनि रिसोर्सेस सेयर गर्ने अनि आफै पनि खोज भनेर यसरी खोज्नुपर्छ भनेर सिकाउने। त्यो भएपछि त उसले पनि खोजेर आफूले हेर्न जाने भने त भनौँ न धेरैवटा ट्राई गर्ला, तर लास्टमा कुनै न कुनै त मनपर्छ होला नि त।
करेक्ट। भनेपछि आफ्नो इन्ट्रोडक्सन बेसिक दिएर आफ्नो पढाइको लेभल अनि आफूलाई के समस्या छ त्यो सिधै राखे फरक परेन।
समस्या परेन परेन। हाम्रो त्यतिखेर मैले त्यसरी गाइडेन्स गर्ने मान्छे पाएको भए कहाँ पुगिसक्यो हुन्थ्यो होला अहिले जस्तो फिल हुन्छ क्या धेरै। तर मैले चाहिँ सिक्न छोडिनँ भनौँ न, एउटा एउटा ट्राई गरेँ, जस्तै पाइथन सिकेँ, त्यो सिक्दाखेरि भएन, केही जानेन जस्तो लाग्यो, फेरि यता ग्राफिक्स सिकेँ, फेरि यता वेब सिकेँ, त्यस पछाडि यता एनिमेसनहरू सिकेँ, भिडियोहरू के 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 सिकेँ, धेरै थोक सिकिराखेँ कि कन्टिन्युसली। त्यस्तो चाहिँ गर्नुपर्छ। त्यो गर्दाखेरि आफूलाई आइडिया पनि हुन्छ नि त, अब सबै फिल्डमा के रहेछ कस्तो रहेछ भन्ने बेसिक आइडिया पनि हुन्छ जे होस्।
अन्त सबै इकोसिस्टम जोडिएकै हुन्छ, केही न केही कुराले हेल्प त गर्छ गर्छ।
जोडिएकै नै हुँदो रहेछ। हो,
अब मेरै कुरा गर्दाखेरि अब म त्यस्तो केही बिजनेसम्यान होइन, तर ग्राफिक चाहिन्छ हो, अब पब्लिक कम्युनिकेसनको कुराहरू चाहिन्छ, नेटवर्किङको कुराहरू चाहिन्छ, सोसल कम्युनिकेसनको कुराहरू चाहिन्छ,
चाहिन्छ। हजुर, सबै सबैसँग कनेक्टेड नै छ जस्तो छ क्या अहिले त, अब यो टाइममा त।
ग्राफिकको चाहियो, भिडियो बनाउने चाहियो, कन्टेन्ट राइटिङ चाहियो, एआई चाहियो, सबै चाहियो कि एभ्रिथिङ चाहिने रहेछ।
अँ।
फोटोग्राफी चाहियो, भिडियोग्राफी चाहियो, एभ्रिथिङ चाहिने रहेछ। भ्लगिङको स्किल चाहियो, सबै चाहिने रहेछ। स्किल नचाहिने भन्ने केही छैन, स्किल जोड्दै जानु पर्यो, त्यसमा पनि एउटा आनन्द छ।
उम्,
सही हो। अनि भनेपछि अनिकी दिदी, म एउटा क्वेसन गर्न चाहन्छु, रिप्लाई दिनुहुन्छ भन्दै कोही आयो भने चाहिँ के भन्छ नि?
सुरुमा त के समस्या छ भनेरै सोध्छु होइन मैले, तपाईँलाई के हेल्प गर्न सक्छु मैले, के समस्या छ राम्रोसँग भन्नुहोस्, खुलेर भन्नुहोस्, त्यस पछाडि अगाडि बढौँला भनेर।
माइन्ड नगर्नु ल, माइन्ड नगर्नु ल, मैले मेरो सिल्ली क्वेसन छ भन्दै टाइम लियो भने।
सुन्ने नि त पहिला क्वेसन के रहेछ भनेर हेर्ने, अब साँच्चीकै सिल्ली भयो भने त त्यो अब इग्नोरै पनि गर्नुपर्छ, टाइम आफ्नो पनि त हेर्नु पऱ्यो होइन। अब साँच्चीकै जेन्युन रहेछ, उसलाई हेल्पै चाहिएको रहेछ भने त अभियसली किन नगर्ने र।
ल, कसैले यो पोडकास्ट सुनेर तिमीसँग कनेक्ट भयो भने चाहिँ यस्तै रमाइलो भाइब्समा गाइडेन्स पाओस् भन्न चाहन्छु हामी चाहिँ।
पाइन्छ पाइन्छ।
ल, अनि अरू साथीहरूको केही क्वेसनहरू? अब केही त्यस्तो बिर्सिनै नसकिने खालको क्षणहरू, यो अब यो धेरै कुराहरूसँग आबद्ध भएर सबैजनाले गरिरहनु भएको छ यो टिममा, अनि काम गर्दाखेरि केही बिर्सिन नमिल्ने हुन्छ नि, एउटा यो चिजले चाहिँ मलाई यसो गर्यो, यो अपर्च्युनिटी भनौँ, यो मोमेन्टले चाहिँ मलाई यस्तो तरिकाले पुस गर्न खोज्छ भन्ने खालको केही त्यस्तो आफ्नो पर्सनल केही एक्सपिरियन्स सेयर गरिदिउँ नै भन्छु कि म चाहिँ, केही बाँकी नराखौँ।
बिर्सिनै नसक्ने त धेरै कुराहरू छ। अब हाम्रो क्लासको डिस्कसनहरू भयो होइन, कसरी पढेर अब कसैलाई केही आउँदैन सुरुमा त है, बोल्न पनि आउँदैन, अनि तँ बोल तँ बोल, उसले उसलाई भनेछ, उसले उसलाई भनेछ, अनि कनी कनी बोलाएछ बिस्तारै बिस्तारै। अब त्यस्तो गर्दै गर्दै अब सबैजना अहिले एकअर्कालाई गाइड गर्न सक्ने, सिकाउन सक्ने हुनुभएको छ होइन।
हजुर हजुर।
त्यो छ बिर्सिन नसक्ने कुराहरू। अनि क्लासमा आएर हजुरले पढाउनु भएको, अब भन्नलाई सिसिएनए भनेर पढिरहेछौँ, तर त्यो बुकको पढाइले त हुँदैन नि त। अनि रियल वर्ल्डमा चाहिँ कसरी काम भइरहेछ, अहिले रियल फिल्डमा के चलिरहेछ, कसरी काम गर्नुपर्छ हामीले भन्ने कुराहरू सिकाउनु भयो, त्यो कुराहरू पनि छ। अनि त्यो बाहेक भनेको अब कम्युनिटीमा मिलेर काम गर्ने कुराहरू भयो, भोलिन्टियरिङ गर्ने, त्यो भोलिन्टियरिङ गर्दा कस्तो मजा आउने क्या अब आफूलाई होइन, केही न केही त मैले पनि दिन पाएँ नि त भनेर कस्तो मजा आउने त्यो कुराहरू छ। अनि त्यो बाहेक त अब हजुरले हामीलाई गरिराख्नु भएको छ, यसरी हेल्प गरिराख्नु भएको छ, यति बिजी हुनुहुन्छ त्यही पनि जे होस् सकेसम्म चाहिँ इन्स्ट्यान्ट रेस्पोन्स दिने ट्राई गर्नुहुन्छ, फसेको छ भने यहाँ म फसेछु है भन्दाखेरि सिकाइदिनुहुन्छ होइन। अनि त्यो बाहेक अब हजुरको मिसन छ, कति धेरै मिसनै मिसन छ नि त, सबैमा म पनि इन्भल्भ भएर हेल्प गरौँ न भन्ने जस्तो हुन्छ होइन। अनि एउटा हाम्रो मिसन जिरो ड्रप आउट पनि थियो जेनजी प्रोटेस्ट पछाडिको, त्यसमा पनि धेरैजनाले अब ब्याकग्राउन्डमा गरिरहनु भएको छ कामहरू, मिलेर बेला बेला डिस्कसन हुन्छ, हाम्रो मिटिङ हुन्छ होइन।
गुड।
अनि एकअर्कालाई हेल्प गर्ने, यो सिक्नुपर्छ है, यो सिक्नुपर्छ है, अहिले यो चलिरहेछ है भनेर दाइ दिदीहरूले जे होस् हामीलाई सिकाइराख्नु भएको छ, गाइड गरिराख्नु भएको छ होइन। एउटा फ्यामिली नै भइसक्यौँ नि त हामी त। अनि त्यो मिलेर काम गरेको कुराहरू, त्यो कम्युनिटीको कुराहरू, जे होस् धेरै रमाइलो कुराहरू छ, बिर्सिन त सकिँदैन धेरै कुराहरू छ।
अनि छुटाउने नहुने कुरा चाहिँ कति सयचोटि गाली खाइयो है, कति पटक चाहिँ मजाले गाली खाइयो होइन, कुरा खाइयो, त्यो पनि भनौँ न।
हजुर, धेरै छ, धेरै छ। सुरु सुरुमा चाहिँ चित्तै दुख्थ्यो होइन, अलिकति गाह्रै पर्थ्यो त्यो डाइजेस्ट गर्नलाई चाहिँ, किन यस्तो भन्नुभएको होला जस्तो लाग्थ्यो। तर पछि बुझ्दै गर्दाखेरि मेरै लागि त रहेछ भन्ने भयो। अनि पछि पछि त अब जति गाली खाए पनि अब मलाई यही डोजै चाहिएको थियो भन्ने फिल हुने क्या। पछि त त्यो यही चाहिएको थियो कि यही हो कि मलाई चाहिएको भन्ने, अनि त्यो भएपछि त यस्तो मोटिभेसन मिल्थ्यो। अनि फेरि नेक्स्ट डेदेखि त म पुरा ब्याक टु ट्र्याक भएर पढे पढे हो कि।
त्यो लो बेला बेला लो फिल हुँदाखेरि अब करियरका कुराहरू हुन्छन्,
लो फिल, हजुर, कन्फ्युजन अनि
होइन, कति कुरा गर्न मन लाग्दैन। अब त्यो एकदम गर्दा गर्दा त्यो धेरै चिज एडजस्ट भएर मान्छेलाई केही नयाँपन चाहिएको हुनसक्छ, कति एक्स्ट्रा कुराहरू, अनि त्यो आफूले पढेको चिजलाई कहीँ तुरुन्तै जोड्न सकिएन, इम्प्लिमेन्ट गर्न सकिएन भने त्यसको अलग किसिमको एउटा बेचैनी हुन्छ, एउटा काइन्ड अफ फ्रस्ट्रेसन।
हो,
अनि अब अरू साथीहरूको अब भत्तै कति चिजहरू गरिरहेको हुन्छन्, उनीहरूको ब्याकइन्डमा कति ग्रोथहरू के के भएको छ थाहा हुँदैन, एकैचोटिमा ब्लास्ट भएको देख्दाखेरि ला मैले चाहिँ केही गरिनँ कि क्या भन्ने खालको कुराहरू हुन्छ।
म मात्रै पछाडि परेँ कि क्या हो जस्तो पनि हुन्थ्यो।
होइन, त्यो अब कति चिजहरू प्रायः सबैले मलाई सेयर गरिरहनुहुन्छ। सेयर गर्दाखेरि अब कति अब मेरो आफ्नो पर्सपेक्टिभ हुन्छ, तर पर्पोज चाहिँ कसरी भड्किन नदिने, कसरी एउटा राम्रो बाटोमा ड्राइभ गर्ने भन्ने नि हुन्छ।
हजुर।
अब अलिअलि चाहिँ अब क्विक जजमेन्ट गर्ने कुराहरू छ सबै युथमा। तुरुन्तै मैले चाहिँ यति गरेको भएन, मैले यति गरेको यो आउटपुट आएन भन्ने टाइपको क्विक जजमेन्ट हुने खालको कुराहरू लगभग सबैमै छ त्यो होइन। अनि अहिलेको नयाँ भाइ बहिनीमा छ, सबैमा छ, इमिडिएटली आउटपुट आउनु पऱ्यो भन्ने खालको होइन।
छ, त्यो हुन्छ नै त्यो।
अनि अब त्यस्तो कुरामा त मैले स्ट्रिक्टली नै भन्छु नि त कति कुराहरू, अब एकै पढ्दा पढ्दै 10वटा चिजहरू एकैचोटिमा सुरु गर्ने, पढ्ने पनि फेरि सबै म्यानेज गर्ने, नसुधी भयो भने पढ्ने, तर कति दिन, सधैँ त सम्भव छैन होइन।
हो,
अनि आउटपुटको कुरा आउँदा फेरि आउटपुट चाहिन्छ, सबैबाट आउटपुट पोसिबल छैन, ज्याक अफ अल भएर होइन।
छैन।
त्यो चिजहरूमा चाहिँ मैले स्ट्रिक्टली उ गर्थेँ। अब अनि आफ्नो हबी डिस्कभर गर्ने कुराहरू होइन, त्यस्तो कुराहरू, घुम्ने डुल्ने होइन, एउटा नेचरसँग क्लोज हुने, अनि माइन्डफुलनेसको प्र्याक्टिसको कुराहरू, त्यो गरेन भने त के भएर त्यस्तो मान्छेले के गर्न सकिन्छ त युनिक कामहरू भन्ने टाइपको हो।
सकिँदैन, पागलै होइन्छ।
त्यो भएर त्यो चिजहरू चाहिँ अब अलिकति हाम्रो कति 10, 12, 13वटै भयो होला माइन्डफुलनेसको रेकर्डेड सेसनहरू अहिले पनि छ।
हजुर।
अहिले चाहिँ मैले एकदम निडी मान्छे जसको मेन्टल हेल्थमा अलि इस्यु छ, जो चाहिँ हाई प्रेसरबाट गो थ्रु भइरहेछ, गुज्रिरहेको छ, अनि कोही हेरासमेन्टमा परेको हुनसक्छ केही कुराहरू, कोही धेरै ठुलो फेलियर, अब करियरको फेलियर हुनसक्छ, फ्यामिलीमा केही त्यस्तो डिजास्टर, केही दुःख पीडाको क्षणहरूबाट गुज्रिरहेको हुनसक्छ, कोही धेरै रोगी हुनसक्छ, जे पनि हुनसक्छ विद्यार्थीको होइन, धेरै गर्नलाई नै टाइम लाग्ने खालको ब्याक लागेको पनि हुनसक्छ, एजुकेसन सिस्टम ट्याक्क म्याच नभएर, त्यस्तो मेन्टरसिप गाइडेन्स नभएर, त्यो सङ्गत नमिलेर, जे कारणले पनि गाह्रो परिस्थितिमा एउटा मेन्टल स्ट्रेसको फेजमा गइरहेको जसलाई पनि मैले हेल्प गरेको छु, तर अपडेट चाहिँ चाहिन्छ है। त्यो चाहिँ अब एउटा माइन्डफुलनेसको कुराहरूमा, साइन्टिफिक ब्रिदिङको, मेडिटेसनको कुराहरूमा चाहिँ मलाई अलमोस्ट 2-3 दिनमा एकपटक चाहिन्छ, किनभने के के चेन्जेस भइरहेछ त्यो ट्युनिङ गर्नुपर्छ, सिकाउनुभन्दा पनि उसमा आएको चेन्जेसले एउटा कस्टमाइज नै गाइडेन्स चाहिन्छ।
हजुर।
त्यो कुराहरूमा चाहिँ अलिक मैले पनि मेहनतै गर्नुपर्छ, त्यत्तिकै मैले गर्छु भनेर ग्यारेन्टी लिन सक्दिनँ, तर केही दिनको डेडिकेसन हेरेर म ट्राई गर्छु। कसैलाई त्यत्तिकै छोड्दिनँ, मेहनत गर्छ भने चाहिँ हेल्प गरेर उनीहरूको मेन्टल स्टेटलाई चाहिँ अप गराउने मेरो जिम्मा हो। त्यस्तो काउन्सिलर ऊ त होइन, तर पनि अहिलेसम्म गरेको काममा चाहिँ विफल छैन कहिले पनि है। त्यस्तो कुरामा चाहिँ म एउटा पनि विफल छैन होइन। बरु पढ्ने कुरामा कतिले नपढ्ला, तर त्यो मेन्टल स्टेट बिग्रेको गाह्रो फेजमा होइन, कति ठाउँमा अब भिक्टिम भइरहेको मान्छेहरू हुन्छ कति होइन, त्यस्तो कुराहरूलाई चाहिँ मैले एउटा गाइडेन्स गर्ने काम चाहिँ गरिरहेको छु। मैले नमिल्ने कन्फिडेन्सियल कुराहरू होला त्यो अब कम्युनिटीमा को ट्रस्टेड छ ह्यान्डओभर गराएर त्यसरी स्पेसल्ली दाइ दिदी भाइ बहिनीहरूबाट हेल्प लिने त्यो कुराहरू चाहिँ चलि रहेको छ ब्याकएन्डमा। अनि तिमीले त कता कता पशुपतिमा कहाँ कहाँ गएर साथीहरूलाई यसो जाने कुरा सिकायौ पनि भन्ने कुरो सुन्यो होइन, के को भन्दा साथीहरूले जाडोमा सास फेरे कि होइन, के गरे
हजुर हजुर हजुर। साथीहरूलाई धेरै गाह्रो पर्यो, गाह्रो पर्यो क्या अब उहाँहरूलाई, कहिल्यै नगरेको मान्छे।
हो, धेरै आसन गराएर धेरै कक्रायो कि धेरै दुःख दियो कि के छ त फिडब्याक त्यसको, सुनौ न त्यो पनि।
अँ, रमाइलो भयो जस सबैजना मिलेर गर्दाखेरि एउटाले गरेको भएको छैन अर्कोलाई हेर्छ, अर्कोले गरेको भएको छैन अर्कोलाई हेर्छ, आफै आफै हाँसेछन्, रमाइलो गरेछन् होइन, मजा आयो। जे होस् आफूले जानेको कुरा सिकाउन पायो। अब त्यहाँदेखि फलो गर्ने नगर्ने त्यो त उहाँहरूको कुरा भयो, मैले आफूले जानेको कुरा चाहिँ सेयर गरेँ।
सही हो, सही हो। अनि अब गर्ल्सहरू धेरै ओपन माइन्डेड छन् अहिले, पहिलेदेखि नै थिए, त्यो आजको मात्रै कुरो होइन, कम्पेरिजन गर्न मिल्दैन कसैलाई कसैसँग, आफ्नो तरिका छ, प्याटर्न छ, जिउने शैली छ। तर अब धेरै यहाँ बोइजहरू नै धेरै छन्, तिमी एक्लै कति खालकी केटी होला भन्ने खालको कतिजनाको मेन्टालिटी होला होइन।
हजुर
पोस्ट इन्गेजमेन्ट हरेक ठाउँमा अब 20-25 जना केटाहरूको बिचमा टुप्लुक्कै तिमी मात्रै उभिएको पनि फोटोहरू होला होइन, एक्सवाइजी जे पनि होला होइन।
हजुर। छ नि हाम्रो बुट क्याम्पहरूको, अनि अस्ति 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 भएको सेसनहरूमा पनि छ हजुर।
त्यो एउटा स्ट्रेन्जर जस्तो होइन, के गरे होला मान्छेले भन्ने टाइपको कतिजनाको थट्स होला होइन। अब जसले जे सोचे पनि भयो, फ्रिडम छ, तर तिमीलाई कस्तो लाग्छ एक्लै उभिँदा सबैजनाले ठुलो ठुलो हेरिरहेको हुन्छ, सबैले त बुझ्दैन नि, यहाँ टिममा त सबै एकदम सपोर्टिभ छ होइन, सबै हाम्रो टिमको भिडमा उभिँदाखेरि अर्कै कन्फिडेन्स आउँछ होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो तिमीले एक्सपिरियन्स गरेछौ, मैले भन्ने कुरै छैन। तर बाहिरको मासमा अरू मान्छेको बिचमा उभिँदा फेरि हाम्रो टिमको नै एउटा ठुलै ग्याङै हुन्छ, ग्रुप नै हुन्छ होइन, जहाँ काठमाडौँमै भेट गर्दा पनि 20-25 30जना भइहाल्ला। अनि अब कहीँ प्रोग्राम गरियो भने त आधा जस्तो त हाम्रै मान्छे हुन्छ होइन, अब त्यहाँ पनि थपिएका हुन्छन् होइन, भनौँ न 100-150 जना मान्छेमा हाम्रो 20-25 30जना होला, अरू मान्छेले ठुलो ठुलो हेरिरहेको थियो, एउटै मात्रै केटी मान्छे छ, के होला यो साइको होइन, एक हिसाबले कस्तो खालको मान्छे होला ठिस होइन, एक्सवाइजी जे पनि सोच्ला होइन, मैले रमाइलो तरिकाले भने सबैले ठुलो ठुलो हेरिरहँदा तिमी चाहिँ कसरी डिल गर्छौ त्यो कुरा छ, के सोध्छ तिमीलाई?
हजुर। हजुर। पहिला पहिला चाहिँ मलाई पहिला पहिला एकदमै अनकम्फर्टेबल लाग्थ्यो होइन।
गाह्रो हुँदैन आँखै टट्टाउने गरेर हेर्दा?
अलि धेरै नै इन्ट्रोभर्टेड थिएँ, यसरी म बोल्न पनि सक्दिनँ थिएँ पहिला चाहिँ। अनि अब क्लासमै पनि त्यही त हो नि होइन, केटीहरूको नम्बर खासै हुँदैन थियो। अनि त्यस पछाडि एकजना दुईजना केटीहरू छ, अनि अब त्यही एकजना केटीसँग पनि आफू मिल्न नसकेपछि चाहिँ कस्तो अनकम्फर्टेबल हुने के, केटाहरू मात्रै छ, अब केटाहरूसँग बोल्यो भने खालि यिनीहरूले गलत तरिकाले नै हेर्छ भन्ने हुन्थ्यो नि त। अनि सक्दिनँ थिएँ, अनि धेरै फ्रस्ट्रेट हुन्थ्यो, धेरै दुःख पनि लाग्थ्यो, किन यस्तो होला, किन केटीहरू चाहिँ कहीँ नभएको होला जस्तो लाग्थ्यो। तर अब अहिले त केही नै लाग्दैन मलाई।
सबै
अहिले त सबै उस्तै हो, हामी केही फरकै छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो अनकम्फर्ट।
अनि यसो टुलु टुलु हेरिरहँदा होइन, के मैले लुगा पो गलत लाएँ कि अथवा अनकम्फर्ट तरिकाले बसेँ कि, मेरो चाहिँ एउटा भनौँ न मेरो केही चिजहरू म्यानेज भइरहेको छैन कि जस्तो एउटा आफैमा सेल्फ डाउटहरू हुन्छ नि त मान्छेमा होइन?
हजुर, त्यो चाहिँ आफू कन्फिडेन्ट हुनपर्छ भित्रबाट होइन।
त्यो
अब कपडा लाउने कुराहरूमा पनि आफू कम्फर्टेबल छ भने अरूले हेरेर अरूले अनकम्फर्टेबल फिल गरेर मलाई चाहिँ फरक पर्दैन। म आफू कम्फर्टेबल छु त्यो कुरामा भनेपछि मलाई बालै फरर भन्ने जस्तो हुन्छ क्या।
गतिलो कुरा है। त्यो चाहिँ गतिलो कुरा गर्यो, ल मजा आयो। अनि सबैले टुलु टुलु हेर्दाखेरि फरक नपरेकै, नलजाएकै हो, गाह्रो नपरेकै हो।
पर्दैन। हजुर, पर्दैन।
सही हो, सही हो, सही हो। अनि अब यहाँ कम्युनिटीमा अब धेरै कुराहरू होइन, धेरैजनाले धेरैलाई सपोर्ट गरिरहेको हुन्छ। अब यहाँ कतिजना चाहिँ यो मान्छेहरू चाहिँ अलिकति धेरै कम्फर्ट छ है, यिनीहरूसँग डिस्कसन गरेर अगाडि बढ्दा ठिक हुन्छ भनेर मैले केही सिग्नलहरू पनि दिन्छु होइन। यो मान्छेले चाहिँ एकदम यो टिमवर्कलाई स्ट्रङ बनाउँछ।
हजुर।
केटाकेटीको जुन डिफ्रेन्स छ, ग्याप छ, यो हामीले बनाएको होइन, बच्चीदेखि होइन, फ्यामिलीदेखि स्कुलदेखि नै हामीलाई माइन्ड एक हिसाबले पोल्युटेड बनाएको छ। कति चिजहरू कन्सेप्चुअली हामी रङ छौँ, कति चिजहरू कन्सेप्चुअली त्यो एउटा संस्कारयुक्त शिक्षा भन्छ बिना, त्यो चाहिँ संस्कार त दियो तर छुट्याउने संस्कार दियो, त्यसलाई गलत पनि नभनौँ। कति मान्छेलाई त्यो सजिलो लाग्ला तर अहिले त्यो काम गर्दैन, किनभने सँगै मिलेर एउटा IT इन्जिनियरले त झन् म्यानेजेरियल कामहरू गर्ल्सहरूले धेरै गर्नुपर्छ IT सेक्टरमा, उनीहरूलाई धेरै भार जिम्मा लाउने चलन छ कर्पोरेट सेक्टरमा है, IT फिल्डमा पनि। किन उनीहरूलाई जिम्मा लगायो भने चाहिँ फरक पर्दैन भन्ने खालको एउटा उनीहरूको क्यापेबिलिटी, सहन सक्ने शक्ति, क्लाइन्टसँग डिल गर्ने, कुनै चिज बिगारी नहाल्ने, म्यानेज गरेर ट्युनिङ गरेर होइन, जुगाड गरेर चलाउने, त्यो चिजहरूमा धेरै चिजहरूमा पोजिटिभ पनि छ। मैले मिडल इस्ट, इन्डिया अनि अब ग्लोबल एक्सपिरियन्समा देखेको कुरा भनेको है, मैले केटाहरूले गर्दैनन् भनेर भन्न खोजेको होइन, तर राइट प्लेसमा राइट सेलेक्सन गर्नुपर्छ है, गर्ल्सहरूको पनि इन्करेज गर्नुपर्छ भन्ने खालको चाहिँ रियल इम्पावरमेन्टको चाहिँ कुरा गर्न खोजे। अनि कति ठाउँमा अब मान्छेले अब काम गर्दाखेरि एक्लै परिन्छ है, यो केटीलाई जिस्काउँदा पनि जिस्किन्न, खासै रियाक्सन पनि दिन्न, कस्तो खालको मान्छे भनेर अलिकति इन्भल्भ नगरिदिने है, इन्करेज नगर्ने, काममा ल आऊ सँगै गरौँ भनेर नभन्ने, ए यो त कस्तो इन्टरटेन गरौँ, यसो एक्लै छ रमाइलो गरौँ भन्ने खालको पनि होला कति मान्छेको होइन। त्यो गर्दा गर्दै कतिजना मान्छेले फाइदा पनि उठाउला, त्यो आफ्नो ठाउँमा छ है, मान्छेको व्यवहार कस्तो हुन्छ हामीलाई थाहा हुन्न। तर एक्लै परियो काम गर्ने ठाउँमा, फ्रेसर मान्छे एकछिनको लागि मानौँ, कसैले अब एकचोटि के भन्ला भनेर यसो होइन बोल्छ, अब आफूले स्ट्रिक्टली बोल्दाखेरि अलिक कस्तो कस्तो अनकम्फर्ट एउटा ग्याप भइरहे जस्तो 1 महिना 2 महिना 3 महिना त्यस्तो भइरह्यो भने त्यो परिस्थितिलाई कसरी डिल गर्छ? धेरै ओपन हुँदा पनि डर, ओपन हुँदा पनि अलिकति
सुरुमा त अब हो, मेन त त्यही हो, धेरै ओपन हुँदाखेरि ए यो त जे भने नि हुन्छ यसलाई त भन्ने जस्तो सोच आउन सक्छ मान्छेको। अनि अब बोल्दै नबोल्दा पनि भएन, किनकि अब ए यो त धेरै इन्ट्रोभर्ट रहेछ, बोल्दै बोल्दैन, काममा पनि बोल्दैन भन्ने हुन्छ। अब आफूले अब कामको हिसाबमा बोल्ने हो होइन, धेरै बिस्तारै अब बोल्दै जाँदा चिन्दै जाँदाखेरि राम्रो मान्छे रहेछ भने साथी, अब जस्तै अहिले यहाँ क्लासमा हाम्रो साथीहरू हुनुहुन्छ नि त, कस्तो मजाले कम्फर्ट भएर बोल्नुहुन्छ, सेयर गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, त्यस्तो हो भने अब बिस्तारै मान्छे पनि चिनिन्छ नि त आफूले पनि होइन। अब सुरुमा
काम गरेर कामसँग आबद्ध भएर ओपन हुनु होइन, राम्ररी फ्रिली कम्युनिकेसन गर्नु ठिक छ।
हजुर हजुर,
तर अब
काम रिलेटेड भयो भने त केही फरक परेन, तर त्यो बाहेक अब हो,
पर्सनल्ली मिलेरै राम्रो गफगाफ भएरै मात्रै कोलाबोरेसन हुन्छ भन्ने कुरो चाहिँ गलत कि के भन्छ तिमी?
गलत गलत, एकदम एकदम। म त सकेसम्म मेरो आफ्नो सोच है, अब सकेसम्म मलाई त्यो पर्सनल लेभलमा गएर कोहीसँग त्यो फ्रेन्डसिप नै गर्नु छैन क्या, केटाहरू चाहे केटा होस् चाहे केटी होस् होइन। अब अहिले त प्रोफेसनल्ली काम गर्ने टाइम आइरहेको छ, अनि प्रोफेसनल वेमा कसरी हेल्प गरिरहेछ त्यो मान्छेले, होइन? त्यो हेल्प गर्दा पनि हेर्नु पऱ्यो नि त उसको नियत कस्तो छ भनेर। हेल्प मात्रै गरिरहेछ अनि हेल्प गर्दा गर्दै त्यो एउटा जान्छ क्या माथि, त्यो धेरै ठाउँ भएको पनि छ। अनि हेर्नुपर्छ, जस्तै अब मैले भने नि क्लासमा हामीलाई लाक्पा सरले कति मजाले गाइड गर्नुहुन्छ, नआएको कुरा छ भने ल म तपाईँलाई यो कुरा सिकाइदिन्छु है, आज म फ्री छु भन्ने होइन। अब उहाँलाई केही आएको छैन भने मलाई चाहिँ यो कुरा सिकाइदिनु ल भनेर भन्ने, यसरी हेल्प गर्ने जे होस् एकअर्कालाई, त्यो बाहेक अरू केही मोटिभ नराख्ने क्या, त्यस्तो हुन पर्यो।
ठिक छ। अनि अब मैले अब कति कुराहरू पढाउँदा पनि भिडियो पनि भनेको छैन, गर्ल्सहरूलाई फोकस गरेर टार्गेट गरेर कति कुराहरू होइन, म स्ट्रिक्टली नै भन्छु कति चिजहरू, अब त्यो अलिक दुख्ने गरी नै भन्ने मेरो चलन छ, किनभने मलाई अलिक केही खत्रै गरून्, केही एक्स्ट्रा अर्डिनरी नै हुनुपर्छ गर्ल्सहरू पनि भन्ने बुझाइ मेरो है।
हजुर।
केही त्यस्तो सम्झना छ भिडियोहरूमा केही चिजहरू मैले एकदम हिट गरेको चित्त दुख्ने हिसाबले यो चिज चाहिँ सही गर्नुभएको भन्ने हिसाबले केही त्यस्तो?
मलाई त्यो चित्त दुख्नै छोडिसकेको थियो होइन, तर अब हजुरले छ धेरै ठाउँमा भन्नुभएको छ, केटीहरूलाई फोकस गरेर पनि भन्नुभएको छ, केटाहरूलाई पनि होइन, तिमीहरू खालि जिस्काउँछौ यताउता गर्छौ, यस्तो टाइपले गर्नुपर्छ भनेर सिकाएको कुराहरू छ, धेरै छ। मलाई त्यो चित्त चाहिँ दुख्दैन, किनकि अब धेरै ठाउँमा आफू त्यसरी अलमल भइसके पछाडि चाहिँ यो चाहिँ मेरो लागि सही हो, यस्तो गाइडेन्स चाहिँ मलाई चाहिरहेको थियो भन्ने भएपछि चाहिँ त्यो कुराले फरक परेन।
केही हिट गरेको कुराहरू केही सम्झनामा छ यो चिज चाहिँ सही भन्नुभयो भन्ने टाइपको त्यस्तो केही? किनभने म अब क्लासमा सिटीहरूमा जाँदा होइन, अरू ठाउँमा मिटअप हुँदाखेरि पनि अब केटाहरूले ग्याङमै मलाई राखेर हाम्रो कुरा छ, साथीहरूसँग टाइम दिनुपर्छ भन्छन्, केटीहरूले पनि भन्छन्, मलाई प्राइभेट टाइम चाहियो, मलाई 5-10 मिनट मेरो आफ्नो पर्सनल समस्याहरू छ अथवा करियरको यस्तो छ, मलाई केही स्पेसल एडभाइस चाहिएको छ, तपाईँको थट्स के छ, मेरो यस्तो कन्डिसन छ, मैले करियरमा कसरी बढ्ने, अथवा विभिन्न मान्छेको आफ्नो व्यक्तिगत समस्याहरू पनि हुन्छ, उहाँहरूले मलाई ट्रस्ट गरेर भन्नुहुन्छ। म त्यो आभारी छु त्यो चिजमा, म त्यतिको ट्रस्टेड मान्छे छु भन्ने हिसाबले म आफू प्राउड पनि फिल गर्छु। अनि मैले मेन्टेन पनि गरेको छ सबै चिज, सबै कन्फिडेन्सियालिटीहरू। अनि मलाई अब सोध्नुहुन्छ नि त कतिजनाले आफ्नो पर्सनल कुराहरू सोध्नुहुन्छ, म गाइडहरू गर्छु। अब कति कमन चिज चाहिँ म भिडियोमा पनि भन्छु, जस्तै कति कुराहरू करियरको बारेमा, रिलेसनसिपको कुरामा होइन, स्ट्रेसको कुरामा, गर्ल्सहरूलाई चाहिँ अब सोसाइटीले हेरेको चिज, हाम्रै फिल्डमा पनि अब IT फिल्डमा पनि गर्ल्सहरूलाई गर्ने व्यवहारदेखि लिएर सबै कुराहरू मैले भनेको हुन्छु।
हजुर हजुर।
कति मान्छेलाई गाली गरेर पनि भनेको छु है, नाम नलिकन, यस्तो क्याटेगोरीको मान्छेहरू, यो अलिक फटा मान्छेहरू, जङ्गलीहरू पनि भनेको छु कति ठाउँमा मैले होइन। त्यो समय सान्दर्भिक हिसाबले केही कुराहरू भनेको छु। त्यस्तो केही तिमीलाई सम्झना छ भने सेयर गर्न सक्छौ यो मौकामा।
ठ्याक्कै यही छ भन्ने छैन, तर मैले यसो सम्झिँदाखेरि गर्ल्स बोइज मात्रै भनेर भएन, रिलेसनसिपको कुरा हजुरले धेरै गर्नुभएको छ होइन, धेरैजना चाहिँ भिक्टिम भइरहेको हुन्छ क्या, नोइङली अननोइङली भनौँ, अब त्यो कुरामा भिक्टिम भइरहेको हुन्छ। अनि तिमीहरूले चाहिँ जबसम्म आफूले करियरमा केही गर्न सक्दैनौ यतातिर नलाग होइन, यतातिर नलाग, लागिहाल्यो भने पनि त्यो मान्छे कस्तो छ त, आफ्नो साथी कस्तो छ त, उसले गर्दा तिमीले अझै धेरै पढिरहेछौ कि पढाइ नै बन्द भइरहेछ कि के भइरहेछ, त्यो कस्तो आँखा खोल्ने कुरा छ नि त। बेसी नर्मली त मान्छेको अब रिलेसनसिपमा भइसकेपछि पढाइ त गर्दै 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 गइरहेको नै देखिन्छ प्रायः, करियरमा पनि तल तल गएको देखिन्छ। अब त्यो चाहिँ हामीले अब विचार गर्नु पऱ्यो कि धेरैजनाले चाहिँ त्यो एनालाइज नै नगर्ने, अनि त्यतिकै भुलिँदा भुलिँदै फस्ने फस्ने, अनि त्यसपछि अब त्यो मान्छे चिनिसकेपछि पनि अब त्यहाँबाट छुट्न नसक्ने क्या। धेरै देख्छु म त, अब दिनकै भनौँ न फेसबुक खोले बित्तिकै भरर आउँछ क्या म्यासेजै त्यस्तै खालको मात्रै। अब त्यो देख्दा आफूलाई नराम्रो लाग्छ, तर अब आफूले गाइड गरौँ भन्दा पनि उनीहरूलाई त्यो गाइडेन्स चाहिएको पनि छैन क्या, उनीहरूलाई गाइडेन्स चाहिएको छैन, उनीहरूलाई उनीहरू जस्तै फसेको मान्छे चाहिएको छ जसले चाहिँ ए म पनि छु है त जस्तै भन्दा सान्त्वना दियोस् के, त्यस्तो धेरै देख्छु म। अनि त्यही भएर आफूले चाहिँ सेल्फ एनालाइसिस गर्न जरुरी छ क्या त्यो कुरामा चाहिँ। अनि गलत हो भने त्यहाँबाट निस्किन पनि सक्नु पर्यो। अब एक्लै निस्किन गाह्रो हुन्छ भने रिच आउट गर्ने होइन, जसले गाइड गर्न सक्छ जस्तो लाग्छ उसलाई रिच आउट गर्ने, कसरी यसबाट निस्किने त, गलत छ भन्ने थाहा भई भए त त्यहाँ बस्ने कुरा भएन नि त। हो, त्यो सबैभन्दा मेन चाहिँ सेल्फ एनालाइसिस गर्न जरुरी छ।
भनेपछि
त्यो चाहिँ मैले सम्झिन्छु हजुरको भिडियोमा भनेको कुराहरू चाहिँ।
इनर्जी ड्रेन गर्ने कुराबाट चाहिँ भाग्नु पर्यो जसरी पनि।
भाग्नु पर्यो एकदम एकदम, होइन भने त मेन्टल नै बनाइहाल्छ त्यसले।
मान्छेले जेसुकै भनोस्।
आफ्नो हेर्नु पर्यो नि त सुरुमा, आफू नै मेन्टली गइहाल्यो भने त अब कसरी गर्ने त अगाडि।
अनि अनि अब ओभरअल एक्सपिरियन्स तिमीले सेयर गर्यौ, साथीहरूले पनि धेरै क्वेसनहरू गरे, मलाई के सुझाव छ त केही?
तिमीलाई त मैले सुझाव धेरै दिइसकेको छु है, त्यो सुझाव नभनु, तिम्रो फ्युचरले तिमीलाई देखाउँछ होइन, तिम्रो फ्युचरले नै भन्छ।
हजुर।
मलाई चाहिँ के सुझाव दिन चाहन्छु, त्यस्तो केही छ कि भित्र अड्केर बसेको फ्याट्टै?
हजुरलाई चाहिँ सबैभन्दा सुरुमा त हजुर गायब नहुनु, किनकि एकचोटि पहिल्यै त्यो कनेक्ट भएर म केही सिक्दै थिएँ अनि गर्दै थिएँ, हजुरलाई सोकेस गर्दाखेरि हजुर त गायब के पुरै। अनि त्यहाँदेखि त कस्तो करियर नै रोक्यो मेरो भन्ने जस्तो पनि एउटा फिल आयो कि हजुर। अब त्यतिखेर त्यति ओपनली बोल्न सक्ने पनि थिइनँ नि त, अनि रिप्लाई आएन, रिप्लाई आएन, 1 महिना 2 महिनै भइसक्यो आफूले गरेर, जस एउटा आफूले कति मिहिनेत गरेर गरेको काम देखाउँदाखेरि अब त्यो एउटा गुड भाइब्स हुन्छ नि त, त्यो भएन। अनि त्यस पछाडि फोन गरेर पनि त गर्न सकिन्थ्यो कम्युनिकेसन भन्ने कुरा पनि त्यो नआएको कि नजानेको है त्यस्तो थियो। अनि त्यो कुरा धेरै मिस गर्छु कि अहिले मैले। अनि जे होस् अहिले केही काम गरेँ, नयाँ काम गरेँ, हजुरलाई सेयर गरेर, अनि हजुरले यस्तो यस्तो गर्न सकिन्छ अझै भनेर भन्नुहुन्छ अथवा राम्रो छ भनेर यसरी भन्नुभयो भने त्यो कुराले कस्तो मोटिभेट गर्छ क्या आफूलाई अगाडि बढ्नको लागि। अनि त्यही भएर चाहिँ हजुर गायब चाहिँ बिचमा नहुनु भन्नुको कारण त्यो हो। अनि अरू त अब हजुरले गरिराख्नु भएकै छ नि।
गायब त्यो चाहिँ हजुर। अब त्यो चाहिँ के के मिसनहरू, अब केही प्रिपरेसन, कोही बेला सर्टिफिकेसन एक्सपायरी हुने बेला हुन्छ, कहिले के होइन, कहिले फ्यामिलीको कामहरूले त्यो एकदम हाइली इन्गेज हुँदाखेरि चाहिँ अलिक कति चिज चाहिँ मिस हुन्छ कि इग्नोर हुन्छ नि त, म्यासेजहरू इग्नोर भइदिएर अनि त्यो सिन भइदिएर रिड गरेको हुँदैन।
हजुर हजुर हजुर
त्यस्तो बेलामा चाहिँ पर्खेर नबस्ने भन्ने होइन, मेरो अलिक अर्जेन्सी छ भन्ने भोइस म्यासेज गर्ने कति चिजहरू।
हजुर हजुर अँ
त्यसो गर्दा चाहिँ के यसो हिँड्दै पनि सुन्न सकिन्छ।
हजुर
टेक्स्टलाई चाहिँ हेर्नु पऱ्यो, पढ्नु पऱ्यो, एक्चुअल चिज डेलिभर नहुन सक्छ टेक्स्ट म्यासेजमा।
हजुर
भोइस म्यासेज गऱ्यो भने चाहिँ अझै मजाले हुन्छ। अझै क्रिटिकल बनाउनु छ कम्युनिकेसनलाई, अझै प्रायोरिटी दिनु छ भने चाहिँ इमेल गर्ने हो होइन। मेरो प्राइभेट इमेल सबैलाई थाहा छँदैछ, त्यसमा इमेल गऱ्यो भने ठ्याक्कै रेस्पोन्स हुन्छ। त्यो चाहिँ अब इमेल भइसके पछाडि चाहिँ केही न केही चाहिँ गाह्रो परेको छ भन्ने हुन्छ नि त, त्यो हुन्छ धेरैले।
हजुर। अँ अँ हो, कहिलेकाहीँ कस्तो फसिरहेको हुन्छ क्या, अनि के गरौँ के गरौँ भइरहेको हुन्छ।
लिङ्कडिन पनि हुन्छ। लिङ्कडिनमा पनि म प्रायः अब वाट्सएप मिस भयो भने लिङ्कडिन चाहिँ हेर्छु। 2-3 दिनमा एकचोटि चाहिँ म जसरी पनि हेर्छु, फ्री हुँदा हेरिहाल्छु है।
हजुर।
फ्री भइन भने 2-3 दिनमा एकचोटि चाहिँ लिङ्कडिनको हेर्छु, किनभने कहाँ कसको के रिफरेन्स हुन्छ, कहाँ अब इन्टरनेसनल मेरो सर्कलमा मैले हेल्प गर्नुपर्ने चिजहरू चाहिँ छुटाउनु हुँदैन भन्ने हिसाबले हेरिरहेको छु। अब अहिले चाहिँ रिच एकदमै धेरै छ कि, एकदम धेरै छ। अनि कोही बेला चाहिँ कम्युनिकेसनले मेरो आधा घन्टा 1 घन्टा मैले मोबाइलमा टाइप गर्दा जान्छ कि टाइम, त्यही भएर डेस्कटपमा राखेर ड्याङ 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 गर्ने। फेरि थोरै कम्युनिकेसन हुन्छ, आधा कन्टेन्ट राखेको हुन्छ, आफूले रिप्लाई गरेपछि अरू आउँछ अनि त्यसले अझै इन्गेज गर्छ। त्यही भएर कम्युनिकेसन गर्दा चाहिँ आफ्नो कुरा डाङडुङ सकाइदिने, अनि त्यसो भयो भने अझै अलिकति फ्रुटफुल हुन्छ है।
हो।
त्यो चाहिँ अब तपाईँहरूले पनि अरूलाई त्यो अप्रोचमा हेल्प गर्ने भन्ने हिसाबले मैले सेयर गर्न खोजेको।
हजुर।
ल अब निकै लामै गयो है आजको सेसन चाहिँ निकै लामो गयो। अब मलाई चाहिँ गायब नहुनु भनेर भनेको छौ, म कोसिस गर्छु।
हजुर।
तर बिचमा अलिकति ग्याप भयो भने मैले सेयर गर्ने, मैले आफूले कन्ट्रिब्युट गर्ने, देशलाई मैले आफूले सकेको कुरा बाँड्ने कुरा चाहिँ सधैँ नै हुन्छ। त्यो कुरामा चाहिँ म खासै पछि
त्यो त गरी पनि राख्नु भएकै छ हजुरले होइन? त्यो त यसो रमाइलो भन्ने कुरा।
भ्याउन अलिक नसकेर कति चिज है, एउटा मान्छे भ्याउन नसकेर अब यो तर पनि गरिरहेको छु, एकजनै मान्छेले पनि कभर गरिरहेको छु।
हजुर हजुर।
अब यो त 8-10 जनाले गर्न पनि
हजुर। हो, त्यो देख्दाखेरि अब हामीलाई पनि हुन्छ कि कसरी हेल्प गर्न सकिन्छ होला, हामीले केही न केही त हेल्प गरौँ न भन्ने हामी सबैलाई हुन्छ। अनि सक्दो आफ्नो गरिन्छ, तर पनि अब हजुरको लेभलमा गएर त अब हामीले गर्न गाह्रै छ अहिलेलाई होइन, तर पनि कोसिस छ।
आफ्नो ठाउँबाट बेस्ट दिने हो, समयले आफूले दिएपछि सबै कुराले आफूलाई पनि इनपुट दिँदै जान्छ, हेल्प पाउँदै गइन्छ।
हजुर।
अब मैले हजारौँ भाइ बहिनीलाई हेल्प गरिरहेको छु, मैले कति हेल्प पाएको छु त मैले भनेर साध्यै छैन। जहाँ जाँदा नि हेल्प पाउँछु कि म जङ्गलमा एक्लै घुम्दै हिँडेँ, कहीँ एकदम एडभेन्चर गर्दै गएँ भने त्यहाँ पनि मैले हेल्प पाउँछु, त्यो फरक फरक लेभलमा। त्यो चाहिँ अब केही पाऊँ भनेर सोचेर गरे होइन, तर पनि यति कुरो पाइन्छ कि त्यसको लेखाजोखै छैन, त्यति त्यो चाहिँ अथाह छ, त्यसको आनन्द धेरै छ। अरू साथीहरूलाई केही लास्ट केही क्वेरी ट्याक्क केही भनिहालौँ भन्ने खालको केही छ कि? मेरो पनि सुझाव चाहन्छौ भने चाहिँ अब अगाडि बढ्दै जाऊ। म यस्तो मान्छे हो, यस्तो गर्नलाई अगाडि बढ्दैछु भन्ने हिसाबले नसोच, आफ्नो लिमिट नराख, अगाडि बढिराख, अगाडि बढ, लिमिट नराख, अगाडि बढ।
त्यो त मैले छोडिदिइसकेँ। हजुर।
हरेक समयअनुसार मान्छेको लिमिटेसनहरू हुन्छ, तर आफूले आफूलाई नराख, डिफाइन नगर, अगाडि बढ्दै जाऊ। समयअनुसार नयाँ नयाँ चिज एक्सपिरियन्स गर्ने, अगाडि बढ्ने। गाह्रो परेको चिजहरू यो फिल्डमा हामी सबै छँदैछौँ। अब एउटा ग्लोबल कम्युनिटी नै हो, विदेशीहरू पनि कति सहयोग गर्छन् हामीलाई। अब हामी नेपाली त अभियसली धेरै बेस्ट गर्न सक्छौँ। जहाँ गए पनि आफ्नै साथीभाइ, सिनियरहरू, एक्सपिरियन्स मान्छे भेट्छौँ, नेपालमा मात्रै होइन विदेशमा पनि। अब संसार धेरै ठुलो छैन, साँघुरो छ, एउटा ग्लोबल फ्यामिली। त्यही भएर अगाडि बढ्दै जाउँ, इन्सपायर गर्दै जाऊ। अब भोलिन्टियरिङको कुराहरू धेरै सहयोग गरेको छौ, मसँग लामो समय मिलेर काम गरेको छौ, अब त्यसमा म खुसी छु, त्यसमा विशेष धन्यवाद पनि दिन चाहन्छु। अगाडि बढ, इन्सपायर गर्दै जाऊ, त्यही हो। हामीलाई त जति तिमीले लाइट स्प्रेड गर्यौ हामी त त्यतै फुरुङ्गै हुन्छौँ, खुसी हुन्छौँ। खतरा गरिने भनेर कतिले सानदिदी भन्छन् है, त्यो भएर तिमीलाई पनि धेरैजनाले हेरिरहेछन्, विचार गरेर अगाडि बढ।
हजुर।
तिमी हलचल गर्यौ भने त्यसले अरूलाई पनि असर गर्छ, त्यो भएर म पछाडि पनि मान्छे छन् भन्ने हिसाबले बुझेर अगाडि बढ्नुपर्छ। अब ट्यालेन्ट छौ, धेरै चिजमा हात हाल्छौ, सबै चिजमा अगाडि बढ्न सकिँदैन।
बेला बेला चाहिँ त्यस्तो हुँदाखेरि अलमल हुन्छ, अनि त्यही भएर मैले हजुरलाई गाइडेन्स मागिहाल्छु क्या फेरि।
गाह्रो हुँदाखेरि भन्ने आफूले सकेको चिजहरू। अनि ठिक छ, राम्रो गर्दैछौ, धेरै शुभकामना। ल साथीहरूलाई पनि प्रश्नको लागि धन्यवाद। अब प्रश्नै सिद्धियो भनेर हामीले बुझेका छौँ। बाँकी त अब यो पोडकास्ट हेरिरहने साथीहरू कतिजना रिसाउनु होला, कतिजना खुसी हुनु होला, त्यो सबैलाई मिक्स गरेर यहाँबाट लिने कुरा लिनुहोस् होइन। केही कमेन्ट छ, तपाईँको थट्सहरू छ भने कमेन्टमा राखिदिनुहोस्। अरू फर्दर केही कनेक्ट गर्न मन छ शीतल गुरागाईसँग भन्ने चाहिँ डिस्क्रिप्सनमा लिङ्कडिनको युआरएल राखिदिउँला, त्यसमा रिच आउट गरेर आफूलाई केही फर्दर प्रोफेसनल काम अथवा पर्सनली केही कम्युनिकेसन गर्नु छ, केही गाइडेन्स, केही कोलाबोरेसन एक्सचेन्ज गर्नु छ भने चाहिँ फ्रिली कनेक्ट गर्न सक्नुहुन्छ। ल thank you शीतल, आजको तिम्रो टाइमको लागि, थट्सको लागि।
Thank you sir, thank you so much.
Thank you so much.